ॐ सह नाववतु सह नौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार प्रिय दर्शक साथीहरू, भगवान कथा नेपालको यो पवित्र यात्रामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी प्रस्तुत गर्दैछौं स्वप्नशास्त्रको सम्पूर्ण ज्ञान, जसमा 1000 सपनाहरूको गूढ अर्थ र रहस्य लुकेको छ। यो केवल साधारण ज्ञान होइन, यो हाम्रा पूर्वजहरूले सदियौंदेखि संरक्षण गर्दै आउनुभएको पवित्र विद्या हो। गरुड पुराण, स्वप्नशास्त्र, अग्नि पुराण र अन्य धर्मग्रन्थहरूमा सपनाको महत्व विस्तृत रूपमा वर्णन गरिएको छ। महर्षिहरूले आज्ञा गर्नुभएको छ कि सपना भनेको देवताहरूको संकेत हो, पितृहरूको सन्देश हो र भविष्यको दर्पण हो। तपाईले देख्नुभएको प्रत्येक सपनाको एक विशेष अर्थ हुन्छ, जसले तपाईको जीवनमा आउने शुभ वा अशुभ घटनाको संकेत प्रदान गर्नुहुन्छ। आज हामी तीन विशाल भागहरूमा यो ज्ञान प्रस्तुत गर्नेछौं। पहिलो भागमा जनावर र चराचुरुङ्गीसँग सम्बन्धित सपनाहरू, दोस्रो भागमा मृत्यु र पितृहरूसँग जोडिएका सपनाहरू र तेस्रो भागमा प्रकृति, धन सम्पत्ति र धार्मिक सपनाहरूको विस्तृत व्याख्या गर्नेछौं। प्रत्येक सपनाको शुभ वा
अशुभ फल मात्र होइन, त्यसको उपाय पनि हामी तपाईहरूलाई बताउनेछौँ। किनभने शास्त्रले भन्नुभएको छ, समस्याको समाधान पनि त्यसैमा लुकेको हुन्छ। तर हजुरहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, यो ज्ञान प्राप्त गर्नुभएपछि यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, अरूसँग बाँड्नुहोस् र सधैँ धर्मको मार्गमा हिँड्नुहोस्। अब सुरु गर्दैछौँ हाम्रो यो पवित्र यात्रा। सबैभन्दा पहिले हामी जनावर र चराचुरुङ्गी सपनाहरूबाट सुरुवात गर्छौँ, जसमा सर्पको सपना सबैभन्दा रहस्यमयी र शक्तिशाली मानिन्छ। हजुरहरूलाई थाहा छ कि भारतीय संस्कृति र धर्ममा सर्पको अत्यन्तै विशेष स्थान छ। भगवान शिवशंकरको गलामा सर्प विराजमान हुनुहुन्छ, भगवान विष्णुले शेषनागमाथि शयन गर्नुहुन्छ र माता मनसा देवी सर्पकी देवी हुनुहुन्छ। तसर्थ सपनामा सर्प देख्नु भनेको अत्यन्तै शक्तिशाली संकेत हो। तर यो शुभ हो कि अशुभ, यो निर्भर गर्दछ सर्पको रङ, व्यवहार र परिस्थितिमा। यदि तपाईले सपनामा एउटा सुन्दर चम्किलो सेतो सर्प देख्नुभयो भने यो महाशुभ संकेत हो। स्वप्नशास्त्रले बताउनुहुन्छ कि सेतो सर्प भनेको भगवान शिवको प्रत्यक्ष आशीर्वाद हो। यस्तो सपना देख्ने व्यक्तिको घरमा 7 दिनभित्र
ठूलो धनलाभ हुने योग बन्नुहुन्छ। व्यापारमा अप्रत्याशित सफलता, जागिरमा बढुवा वा पैतृक सम्पत्तिको प्राप्ति हुन सक्नुहुन्छ। मत्स्य पुराणमा उल्लेख गरिएको छ कि सेतो सर्प देख्ने व्यक्ति भाग्यशाली हुनुहुन्छ र देवताहरूको कृपा प्राप्त गर्नुहुन्छ। यदि सपनामा सेतो सर्पले तपाईसँग कुरा गर्नुभयो वा तपाईलाई केही प्रदान गर्नुभयो भने यो अझ शुभ संकेत हो। तपाईको कुनै पुरानो इच्छा पूर्ण हुनेछ। तर यदि कालो सर्प देख्नुभयो भने सावधान रहनुपर्छ। कालो सर्पको सपना प्रायः चेतावनीको संकेत मानिन्छ। यसले तपाईको जीवनमा कुनै शत्रु वा षड्यन्त्रको उपस्थिति देखाउनुहुन्छ। तपाईको विरुद्धमा कसैले नराम्रो योजना बनाइरहेको हुन सक्छ। व्यापारमा धोका वा साझेदारबाट समस्या आउन सक्छ। तर यदि तपाईले त्यो कालो सर्पलाई मार्नुभयो वा भगाउनुभयो भने चिन्ता नगर्नुहोस्। यसको अर्थ हो कि तपाई आफ्ना शत्रुहरूमाथि विजय प्राप्त गर्नुहुनेछ र सबै समस्याहरूको समाधान हुनेछ। गरुड पुराणमा भनिएको छ कि शत्रुलाई जित्नु भनेको धर्मको विजय हो। अब सर्पले टोक्ने सपनाको कुरा गरौँ। यो धेरै जसोलाई डरलाग्दो सपना लाग्छ, तर यसको अर्थ आश्चर्यजनक छ। यदि सपनामा सर्पले तपाईलाई
टोक्नुभयो तर तपाईलाई पीडा भएन र तपाई स्वस्थ रहनुभयो भने यो शुभ संकेत हो। यसले आध्यात्मिक जागरणको संकेत प्रदान गर्नुहुन्छ। तपाईको कुण्डलिनी शक्ति जागृत हुन सक्छ र तपाई आध्यात्मिक मार्गमा अग्रसर हुनुहुनेछ। तर यदि सर्पले टोकेपछि तपाईलाई धेरै पीडा भयो, रगत निस्कियो र तपाई बिरामी हुनुभयो भने यो अशुभ संकेत हो। तपाईको स्वास्थ्यमा समस्या आउन सक्छ, कसैले तपाईलाई हानि पुर्याउन खोज्नुहुनेछ वा कुनै गम्भीर समस्या आउने सम्भावना हुन्छ। यदि सपनामा धेरै सर्पहरूले तपाईलाई घेर्नुभयो र तपाई डराएर भाग्ने प्रयास गरिरहनु भएको छ भने यो तपाईको जीवनमा भइरहेका विभिन्न समस्याहरूको प्रतीक हो। तपाई आफ्ना समस्याहरूबाट भाग्न खोजिरहनु भएको छ, तर समाधान खोज्नु भएको छैन।
यस्तो सपना देख्नुभयो भने तपाईले आफ्ना समस्याहरूको सामना गर्नुपर्छ र साहसका साथ निर्णय लिनुपर्छ। सर्पको सपनापछि के गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। यदि अशुभ सर्पको सपना देख्नुभयो भने बिहान उठेर सबैभन्दा पहिले नुहाउनुहोस् र भोलेनाथलाई दूध चढाउनुहोस्। ओम नमः शिवाय मन्त्रको 108 पटक जाप गर्नुहोस्। प्रत्येक सोमबार शिव मन्दिरमा जानुहोस् र बिल्वपत्र चढाउनुहोस्।
नाग पञ्चमीको दिन नाग देवताको पूजा गर्नुहोस् र दूध तथा फूल चढाउनुहोस्। यदि सम्भव भए नाग मन्दिरमा जानुहोस् र त्यहाँ दीप प्रज्वलन गर्नुहोस्। यी उपायहरूले तपाईलाई सर्पको अशुभ प्रभावबाट बचाउनुहुनेछ र तपाईको जीवनमा शान्ति र समृद्धि ल्याउनुहुनेछ। अब हामी कुकुरको सपनामा आउँछौं, जुन मानिसको सबैभन्दा विश्वासी साथी मानिन्छ। तर सपनामा कुकुर देख्नुको अर्थ फरक फरक हुन्छ। यदि तपाईले सपनामा एउटा सेतो, स्वच्छ र मिलनसार कुकुर देख्नुभयो जसले तपाईसँग खेलिरहेको छ भने यो शुभ संकेत हो। यसले तपाईको जीवनमा नयाँ मित्रको आगमन हुने वा पुरानो मित्रबाट सहयोग प्राप्त हुने संकेत प्रदान गर्नुहुन्छ। व्यापारमा विश्वासयोग्य साझेदार मिल्न सक्छ वा तपाईलाई कसैको सहयोग प्राप्त हुनेछ। तर यदि कुकुरले तपाईलाई टोक्नुभयो भने यो चेतावनी हो। कुनै नजिकको व्यक्तिले तपाईसँग धोका गर्न सक्छ, जसलाई तपाई विश्वास गर्नुहुन्छ त्यही व्यक्तिले तपाईलाई हानि पुर्याउन सक्नुहुन्छ। स्वप्नशास्त्रले बताउनुहुन्छ कि कुकुरले टोक्नु भनेको विश्वासघातको संकेत हो। विशेष गरी यदि कालो कुकुरले टोक्नुभयो भने तपाईको शत्रु धेरै शक्तिशाली छ र तपाईलाई ठूलो हानि पुर्याउन सक्नुहुन्छ। यस्तो सपना देखेपछि तपाईले आफ्ना नजिकका मान्छेहरूमाथि विशेष ध्यान दिनुपर्छ र कसैलाई पनि अन्धो विश्वास गर्नु हुँदैन। यदि सपनामा कुकुर भुक्दैछ तर तपाईलाई आक्रमण गरिरहेको छैन भने यो तपाईलाई चेतावनी दिइरहेको हो। केही समस्या आउने सम्भावना छ, तर तपाई सावधान रहनुभयो भने त्यसबाट बच्न सक्नुहुन्छ। यदि धेरै कुकुरहरूले तपाईलाई घेर्नुभयो भने तपाईको विरुद्धमा धेरै शत्रुहरू मिलेर काम गरिरहेका छन्। तपाईलाई चारैतिरबाट समस्या आउन सक्छ। यस्तो अवस्थामा तपाईले भगवान हनुमानको शरणमा जानुपर्छ। मंगलबार हनुमान मन्दिरमा सिन्दूर चढाउनुहोस् र हनुमान चालिसाको पाठ गर्नुहोस्। यदि सम्भव भए 108 पटक हनुमान चालिसा पढ्ने संकल्प लिनुहोस्। हनुमानजीले तपाईलाई सबै शत्रु र समस्याहरूबाट रक्षा गर्नुहुनेछ। गरिब र भोकाएकाहरूलाई खाना खुवाउनुहोस्, विशेष गरी मंगलबार र शनिबारको दिन। यसले तपाईको शत्रुहरूको शक्ति कमजोर हुनेछ र तपाई सुरक्षित रहनुहुनेछ। अब हामी गाईको सपनाको विषयमा आउँछौं, जसलाई हिन्दू धर्ममा माताको दर्जा प्रदान गरिएको छ। गाईमा 33 कोटी देवदेवीहरू विराजमान हुनुहुन्छ भनेर हाम्रा शास्त्रहरूले बताउनु भएको छ।
तसर्थ सपनामा गाई देख्नु अत्यन्तै शुभ मानिन्छ। यदि तपाईले सपनामा सेतो गाई देख्नुभयो भने यो माता लक्ष्मीको आशीर्वादको संकेत हो। तपाईको घरमा धनधान्यको वृद्धि हुनेछ, परिवारमा सुख शान्ति बढ्नेछ र तपाईको सबै मनोकामना पूर्ण हुनेछ। विशेष गरी यदि सेतो गाईले तपाईलाई हेरिरहेको छ वा तपाईतिर आइरहेको छ भने यो अत्यन्तै भाग्यशाली संकेत हो। आगामी 40 दिनभित्र तपाईको जीवनमा ठूलो शुभ घटना घट्नेछ। यदि तपाईले गाईलाई दूध दुहिरहनु भएको देख्नुभयो भने यो सम्पत्ति प्राप्तिको प्रत्यक्ष संकेत हो। तपाईले गाढा परिश्रम गर्नुभएको छ र अब त्यसको फल पाउने समय आएको छ। व्यापारमा लाभ, जागिरमा बोनस वा वेतन वृद्धि वा कुनै पुरानो ऋण फिर्ता प्राप्त हुन सक्छ। यदि गाईले तपाईलाई सुत्काउनुभयो वा तपाईमाथि आक्रमण गर्नुभयो भने यो तपाईले कुनै पाप गरेको वा गोमाताको अपमान भएको संकेत हो। सम्भवतः तपाईले जानाजानी वा नजानी कुनै गाईलाई हानि पुर्याउनु भएको छ वा गोहत्याको पाप तपाईसँग जोडिएको छ। यस्तो सपना देखेपछि तपाईले तुरुन्तै गाईको सेवा गर्नुपर्छ। प्रत्येक दिन कम्तीमा एउटा गाईलाई रोटी, घाँस र पानी खुवाउनुहोस्। यदि सम्भव भए गोशालामा दान
गर्नुहोस्। बृहस्पतिबारको दिन गाईलाई गुड र चना खुवाउनुहोस्। गाईको पूजा गर्नुहोस् र गोमाताको क्षमा माग्नुहोस्। यसले तपाईको पाप नष्ट हुनेछ र तपाईको जीवनमा फेरि सुख शान्तिको आगमन हुनेछ। गरुड पुराणमा भनिएको छ कि गोमाताको सेवा गर्नु भनेको सबै देवताहरूको सेवा गर्नु हो।
जसले गाईको सेवा गर्नुहुन्छ उहाँलाई कहिले पनि धन सम्पत्तिको अभाव हुँदैन र मृत्युपछि स्वर्ग प्राप्ति हुन्छ। अब हामी हात्तीको सपनामा आउँछौं, जुन भगवान गणेशको प्रतीक हो र यसलाई बुद्धि, शक्ति र सफलताको प्रतीक मानिन्छ। यदि तपाईले सपनामा हात्ती देख्नुभयो भने यो गणेश भगवानको आशीर्वादको संकेत हो। विशेष गरी यदि सपनामा हात्तीले तपाईलाई सूँड उठाएर आशीर्वाद दिनुभयो भने तपाई अत्यन्तै भाग्यशाली हुनुहुन्छ। तपाईको सबै बाधाहरू हट्नेछन् र जुन काम अहिलेसम्म अड्किएको थियो त्यो सजिलैसँग पूरा हुनेछ। व्यापारमा नयाँ अवसर, जागिरमा बढुवा वा विदेश जाने योग बन्न सक्छ। यदि तपाईले हात्तीमाथि चढ्नु भएको देख्नुभयो भने यो सत्ता र प्रतिष्ठाको संकेत हो। समाजमा तपाईको सम्मान बढ्नेछ र तपाई कुनै महत्त्वपूर्ण पदमा पुग्न सक्नुहुन्छ। तर यदि हात्तीले तपाईलाई खेदेको वा तपाईमाथि
आक्रमण गरेको देख्नुभयो भने यो चेतावनी हो। तपाईले कुनै महत्त्वपूर्ण काम सुरु गर्नुभन्दा पहिले गणेश भगवानको पूजा गर्न बिर्सनु भएको छ। हरेक शुभ कार्य सुरु गर्नुभन्दा अगाडि गणेश पूजा गर्नु आवश्यक छ। बुधबारको दिन गणेश मन्दिरमा जानुहोस्, मोदक चढाउनुहोस् र गणेश स्तोत्रको पाठ गर्नुहोस्। ओम गं गणपतये नमः मन्त्रको 108 पटक जप गर्नुहोस्। यसले तपाईका सबै विघ्नहरू नष्ट हुनेछन् र तपाईको काम सफल हुनेछ। सिंह जंगलको राजा हो र यसले शक्ति, साहस र नेतृत्वको प्रतिनिधित्व गर्नुहुन्छ। यदि तपाईले सपनामा सिंह देख्नुभयो भने यो तपाईको आन्तरिक शक्तिको संकेत हो। यदि सिंह शान्त छ र तपाईलाई हेरिरहेको छ भने यसको अर्थ हो कि तपाईसँग ठूलो क्षमता छ, तर तपाई त्यसलाई प्रयोग गरिरहनु भएको छैन। तपाई आफ्नो वास्तविक क्षमताभन्दा तल बाँचिरहनु भएको छ। यो सपनाले तपाईलाई जगाउने प्रयास गरिरहेको छ। अब समय आएको छ कि तपाईले आफ्नो साहस देखाउनुहोस् र ठूलो लक्ष्यतर्फ अघि बढ्नुहोस्। यदि तपाईले सिंहसँग लडिरहनु भएको देख्नुभयो र जितिरहनु भएको छ भने यो महान विजयको संकेत हो। तपाई आफ्ना शत्रुहरूमाथि विजय प्राप्त गर्नुहुनेछ र तपाईको सम्मान बढ्नेछ। तर
यदि सिंहले तपाईलाई मार्नुभयो वा तपाई डरले भाग्नुभयो भने यो तपाईको कायरताको संकेत हो। तपाई आफ्ना समस्याहरूको सामना गर्न डराइरहनु भएको छ। यस्तो सपना देखेपछि तपाईले आफ्नो आत्मविश्वास बढाउनुपर्छ। प्रतिदिन बिहान सूर्य नमस्कार गर्नुहोस्, सूर्यदेवको पूजा गर्नुहोस् र सूर्य मन्त्रको जप गर्नुहोस्। ओम सूर्याय नमः। यो मन्त्र जप गर्दा तपाईको भित्र साहस र शक्तिको सञ्चार हुनेछ। माछा पानीमा बस्ने प्राणी हो र यसले भाग्य, समृद्धि र प्रवाहलाई जनाउँछ। यदि तपाईले सपनामा स्वच्छ पानीमा माछा पौडी खेलिरहेको देख्नुभयो भने यो अत्यन्तै शुभ संकेत हो। तपाईको जीवन सहज रूपमा अघि बढिरहेको छ र तपाईलाई कुनै ठूलो समस्या आउने छैन। यदि तपाईले माछा समातिरहनु भएको देख्नुभयो भने यो अवसरको संकेत हो। तपाईलाई कुनै राम्रो अवसर प्राप्त हुनेछ र यदि तपाईले त्यो अवसरलाई सही तरिकाले प्रयोग गर्नुभयो भने ठूलो सफलता पाउनुहुनेछ। तर यदि माछा मरेको छ वा सडेको छ भने यो अशुभ संकेत हो। तपाईको योजना असफल हुन सक्छ वा तपाईले कुनै अवसर गुमाउनुहुनेछ। यदि तपाईले माछा खाइरहनु भएको देख्नुभयो भने यो सम्पत्ति प्राप्तिको संकेत हो, तर सावधान रहनुहोस्, किनभने यो
सम्पत्ति तपाईको कडा परिश्रमको फल होइन, बरु भाग्यको खेल हुन सक्छ। माछाको सपनापछि तपाईले माता लक्ष्मीको पूजा गर्नुपर्छ। शुक्रबारको दिन लक्ष्मी पूजा गर्नुहोस्, कमलको फूल चढाउनुहोस् र श्री सूक्तको पाठ गर्नुहोस्। काग पितृहरूको प्रतिनिधि मानिन्छ र यसलाई यमराजको दूत पनि भनिन्छ। यदि तपाईले सपनामा काग देख्नुभयो भने यो तपाईका पितृहरूको सन्देश हो। यदि काग तपाईको घरमा आएको छ र तपाईलाई केही खान दिनुभएको छ भने यो शुभ संकेत हो। तपाईका पितृहरू तपाईसँग सन्तुष्ट हुनुहुन्छ र उहाँहरूको आशीर्वाद तपाईमाथि छ। तर यदि काग चिच्चाइरहेको छ वा तपाईमाथि आक्रमण गरिरहेको छ भने यो पितृहरूको असन्तुष्टिको संकेत हो। सम्भवतः तपाईले श्राद्ध कर्म गर्नुभएको छैन वा पितृहरूको सम्झना बिर्सनु भएको छ। यस्तो सपना देखेपछि तुरुन्तै पितृ तर्पण गर्नुहोस्। शनिबार वा अमावस्याको दिन पीपलको रुखमुनि पानी र तिल चढाउनुहोस्। कागलाई खाना खुवाउनुहोस्, विशेष गरी चामल र दही।
यदि सम्भव भए गयाधाम जानुहोस् र त्यहाँ पिण्डदान गर्नुहोस्। यसले तपाईंका पितृहरू सन्तुष्ट हुनुहुनेछ र तपाईंको जीवनमा शान्ति आउनेछ। गरुड पुराणमा भनिएको छ कि जसले पितृहरूको सम्मान
गर्नुहुन्छ र श्राद्ध कर्म गर्नुहुन्छ, उहाँको सन्तानले सुख समृद्धि प्राप्त गर्नुहुन्छ र पितृहरूको आत्मा शान्ति पाउनुहुन्छ। बिरालो एक रहस्यमय प्राणी हो र यसले स्वतन्त्रता, गोपनीयता र अन्तर्ज्ञानको प्रतिनिधित्व गर्नुहुन्छ। यदि तपाईले सपनामा बिरालो देख्नुभयो भने यो तपाईको अन्तर्ज्ञानको संकेत हो। यदि बिरालो शान्त छ र तपाईसँग खेलिरहेको छ भने यो तपाईको सृजनात्मकताको संकेत हो। तपाईसँग कलात्मक क्षमता छ र तपाईले त्यसलाई विकास गर्नुपर्छ। तर यदि बिरालोले तपाईलाई खरानी गरेको वा तपाईमाथि आक्रमण गरेको देख्नुभयो भने यो धोकाको संकेत हो। कुनै नजिकको व्यक्ति तपाईसँग छल गरिरहेको छ। विशेष गरी यदि कालो बिरालो देख्नुभयो र त्यसले तपाईको बाटो काटेको छ भने यो अशुभ मानिन्छ। तपाईले जुन काम गर्न लाग्नु भएको छ त्यसमा बाधा आउन सक्छ। यस्तो सपना देखेपछि हनुमान चालिसाको पाठ गर्नुहोस् र आफ्ना नजिकका मान्छेहरूमाथि विशेष ध्यान दिनुहोस्। भैँसी यमराजको वाहन हो र यसले कठोर परिश्रम र कहिलेकाहीँ मृत्युको संकेत पनि प्रदान गर्नुहुन्छ। यदि तपाईले सपनामा भैँसी देख्नुभयो भने यो तपाईले कडा परिश्रम गर्नुपर्ने संकेत हो। यदि भैँसी शान्त छ
र दूध दुहिँदैछ भने यो तपाईको मेहनतको फल पाउने संकेत हो। तर यदि भैँसीले तपाईलाई सुत्काउनुभयो वा तपाईमाथि आक्रमण गर्नुभयो भने यो खतराको संकेत हो। स्वास्थ्यमा समस्या आउन सक्छ वा कुनै दुर्घटना हुन सक्छ। विशेष गरी यदि कालो भैँसी तपाईको घरमा आएको देख्नुभयो भने यो यमराजको आगमनको प्रतीकात्मक संकेत मानिन्छ। यस्तो सपना देखेपछि तपाईले महामृत्युञ्जय मन्त्रको जप गर्नुपर्छ। ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान मृत्योर्मुक्षीय मामृतात्। यो मन्त्रको 108 पटक जप गर्नुहोस्। शनिबारको दिन शनिदेवको पूजा गर्नुहोस् र कालो तिल, तेल र कालो वस्त्र दान गर्नुहोस्। यसले तपाईलाई अकाल मृत्युबाट बचाउनुहुनेछ र तपाईको आयु वृद्धि हुनेछ। यी सबै जनावर र चराचुरुङ्गीसँग सम्बन्धित सपनाहरूको अर्थ थियो। तर याद राख्नुहोस् कि सपना मात्र देखेर चिन्तित हुनु हुँदैन। प्रत्येक सपनाको उपाय छ र यदि तपाईले सही उपाय गर्नुभयो भने अशुभ सपनाको प्रभाव पनि नष्ट हुन्छ। अब हामी अर्को भागमा जाँदैछौँ, जहाँ हामी मृत्यु र पितृहरूसँग सम्बन्धित सपनाहरूको गहिरो अध्ययन गर्नेछौँ। यो भाग अत्यन्तै गम्भीर छ, किनभने यसले तपाईको जीवन र मृत्युको रहस्यलाई उजागर गर्नेछ। प्रिय दर्शक साथीहरू, अब हामी सबैभन्दा रहस्यमय र गम्भीर विषयमा प्रवेश गर्दैछौँ। मृत्यु एक यस्तो सत्य हो जसबाट कोही पनि उम्कन सक्दैन। तर सपनामा मृत्यु देख्नुको अर्थ के हो? धेरैजसो मानिसहरूले सोच्नुहुन्छ कि आफू मरेको देख्नु अशुभ संकेत हो, तर यो सत्य होइन। वास्तवमा गरुड पुराण र स्वप्नशास्त्र दुवैले बताउनुहुन्छ कि आफू मरेको सपना देख्नु अत्यन्तै शुभ संकेत हो। यो कसरी सम्भव छ भनेर तपाईहरू सोचिरहनु भएको होला। सुन्नुहोस् ध्यानपूर्वक। मृत्यु भनेको अन्त्य होइन, यो नयाँ सुरुवात हो। जब तपाई सपनामा आफू मरेको देख्नुहुन्छ, यसको अर्थ हो कि तपाईको पुरानो जीवन समाप्त भइरहेको छ र नयाँ जीवनको सुरुवात हुँदैछ। तपाईको पुराना समस्याहरू, दुःखहरू, रोगहरू र बाधाहरू समाप्त हुनेछन् र तपाईको जीवनमा नयाँ ऊर्जा, नयाँ अवसर र नयाँ सम्भावनाहरूको आगमन हुनेछ। यो प्रतीकात्मक मृत्यु हो जसले तपाईको रूपान्तरणलाई जनाउँछ। यदि तपाईले सपनामा आफू मरेको देख्नुभयो र त्यसपछि फेरि जिउँदै भएको देख्नुभयो भने यो महान विजयको संकेत हो। तपाई एक असम्भव परिस्थितिबाट बाहिर आउनुहुनेछ। जसरी भगवान शिवले हलाहल विष पिउनुभयो र
त्यसबाट बाँच्नुभयो, त्यसरी नै तपाई पनि आफ्नो जीवनको सबैभन्दा ठूलो संकटलाई जित्नुहुनेछ। मत्स्य पुराणमा उल्लेख गरिएको छ कि आत्मा अमर छ र शरीर मात्र नाशवान हो। जब तपाई सपनामा आफ्नो मृत्यु देख्नुहुन्छ, यो तपाईको आध्यात्मिक जागरणको संकेत पनि हो। तपाई अब भौतिक संसारको मायाजालबाट बाहिर निस्कँदै हुनुहुन्छ।
र आध्यात्मिक मार्गतर्फ अग्रसर हुनुहुन्छ। यस्तो सपना देखेपछि तपाईले भगवद् गीताको पाठ गर्नुहोस्, विशेष गरी दोस्रो अध्यायको पाठ गर्नुहोस्, जहाँ भगवान कृष्णले अर्जुनलाई आत्माको अमरताको बारेमा बताउनुहुन्छ। नासतो विद्यते भावो ना भावो विद्यते सतः। यसको अर्थ हो कि जो अस्तित्वमा छ त्यसको विनाश हुँदैन र जो अस्तित्वमा छैन त्यसको सृष्टि हुँदैन। यदि तपाईले सपनामा आफ्नो अन्त्येष्टि हुँदै गरेको देख्नुभयो, मानिसहरू तपाईको मृत शरीरलाई बोकेर लैजाँदैछन् र तपाई सबै कुरा देखिरहनु भएको छ भने यो धेरै विशेष सपना हो। यसको अर्थ हो कि तपाई आफ्नो वर्तमान जीवनबाट पूर्ण रूपमा अलग भइसक्नु भएको छ। तपाईले आफ्नो जीवनलाई एक दर्शकको रूपमा हेर्न सक्नुहुन्छ र यसले तपाईलाई वैराग्य प्रदान गर्नुहुन्छ। यो सन्यास वा मोक्षको मार्गतर्फको संकेत
हो। धेरै महान सन्तहरूले यस्तो सपना देखेका छन् र त्यसपछि उहाँहरूले सांसारिक माया मोह त्यागेर भगवानको भक्तिमा लाग्नु भएको छ। यदि तपाईँ यस्तो सपना देख्नुहुन्छ भने यो तपाईको आध्यात्मिक यात्राको सुरुवात हो। तपाईले ध्यान, योग र भगवान भजनमा आफ्नो समय लगाउनुपर्छ। अब हामी अर्को अत्यन्तै महत्त्वपूर्ण विषयमा आउँछौँ। मृत आमा बुवा, हजुरबुवा, हजुरआमा वा अन्य पितृहरूलाई सपनामा देख्नु भनेको साधारण सपना होइन। यो तपाईका पूर्वजहरूको प्रत्यक्ष सन्देश हो। हिन्दू धर्ममा पितृहरूको अत्यन्तै महत्त्व छ। हाम्रा शास्त्रहरूले बताउनु भएको छ कि देवता र पितृ दुवैको पूजा आवश्यक छ। देवताहरूले तपाईलाई आध्यात्मिक उन्नति दिनुहुन्छ भने पितृहरूले भौतिक सुख समृद्धि प्रदान गर्नुहुन्छ। यदि तपाईका पितृहरू असन्तुष्ट हुनुहुन्छ भने तपाईको जीवनमा कुनै पनि काम सफल हुँदैन। पितृदोषले तपाईको परिवारमा निरन्तर समस्या ल्याइरहन्छ। अब विभिन्न परिस्थितिहरूमा पितृहरूलाई देख्नुको अर्थ बुझौँ। पहिलो अवस्था, यदि तपाईका मृत आमा बुवा वा हजुरबुवा हजुरआमा सपनामा देखिनुहुन्छ तर केही बोल्नुहुन्न, चुपचाप हेरिरहनुहुन्छ भने यो गम्भीर संकेत हो। उहाँहरूको मौन तपाईलाई केही
भन्न खोजिरहेको छ। यसको अर्थ हो कि उहाँहरू तपाईसँग असन्तुष्ट हुनुहुन्छ। सम्भवतः तपाईले उहाँहरूको श्राद्ध कर्म गर्नुभएको छैन, पिण्डदान गर्नुभएको छैन वा उहाँहरूको सम्झनामा कुनै धार्मिक कार्य गर्नुभएको छैन। यो पितृ ऋण बाँकी रहेको संकेत हो। हिन्दू धर्ममा तीन प्रकारको ऋण हुन्छ: देव ऋण, ऋषि ऋण र पितृ ऋण। यी तीनै ऋण तिर्नु प्रत्येक मानिसको कर्तव्य हो। यदि तपाईले पितृ ऋण तिर्नु भएन भने तपाईको परिवारमा पितृदोष लाग्नेछ। पितृदोषको लक्षणहरू हुन् परिवारमा निरन्तर क्लेश, सन्तान नहुनु वा सन्तानमा समस्या, आर्थिक तङ्गी, व्यापारमा असफलता, शिक्षामा बाधा, विवाहमा ढिलाइ, स्वास्थ्य समस्या र मानसिक अशान्ति। यदि तपाईले यस्तो सपना देख्नुभयो जहाँ पितृहरू मौन छन् भने तपाईले तुरुन्तै पितृ तर्पण गर्नुपर्छ। अमावस्याको दिन नजिकको नदी, तलाउ वा पवित्र स्थानमा जानुहोस्। त्यहाँ तिल, जौ, चामल र पानी लिएर दक्षिण दिशातर्फ फर्कनुहोस् र यो मन्त्र बोल्नुहोस्: ओम पितृभ्यः स्वधायै नमः। यसपछि तिल मिसाएको पानी अर्पण गर्नुहोस्। यदि सम्भव भए ब्राह्मणलाई खाना खुवाउनुहोस् र दक्षिणा दिनुहोस्। पीपलको रुखलाई पितृहरूको निवास मानिन्छ। त्यसैले प्रत्येक शनिबार
पीपलको रुखमुनि पानी र दूध चढाउनुहोस्। यदि तपाई आर्थिक रूपमा सक्षम हुनुहुन्छ भने गयाधाम जानुहोस् र त्यहाँ पिण्डदान गर्नुहोस्। गयाधाममा पिण्डदान गर्नु भनेको पितृहरूलाई मोक्ष प्रदान गर्नु हो। यदि गयाधाम जान नसक्नुभयो भने कुनै पवित्र नदी जस्तै गण्डकी, कोशी, कर्णाली वा अन्य नदीमा पिण्डदान गर्न सक्नुहुन्छ। दोस्रो अवस्था, यदि तपाईका मृत पितृहरू सपनामा रोइरहनु भएको देख्नुभयो भने सावधान हुनुहोस्। यो अत्यन्तै खराब संकेत हो। रुनु भनेको गहिरो पीडा र असन्तुष्टिको प्रतीक हो। जब पितृहरू रुनुहुन्छ, यसको अर्थ हो कि उहाँहरू अत्यन्तै दुखी हुनुहुन्छ र उहाँहरूको आत्मा शान्ति पाइरहेको छैन। यो पितृ श्रापको संकेत पनि हो। पितृहरूको श्राप लागेमा तपाईको परिवारमा 7 पुस्तासम्म समस्या आइरहेका हुन्छन्। तपाईको परिवारमा अचानक दुर्घटना, गम्भीर रोग, असामयिक मृत्यु, आर्थिक संकट, मानसिक विकार, पारिवारिक कलह र सन्तानमा समस्या आउन सक्छ। गरुड पुराणमा भनिएको छ कि पितृहरूको अशान्त आत्माले पुरै परिवारलाई प्रभावित गर्नुहुन्छ।
उहाँहरूको आत्मा भूत, प्रेत वा पिशाचको रूपमा भट्किरहनुहुन्छ र उहाँहरूलाई मोक्ष प्राप्त हुँदैन। यस्तो भयानक सपना देखेपछि तपाईले के
गर्नुपर्छ? सबैभन्दा पहिले घबराउनु हुँदैन। पितृहरूले रोनु भएको छ भनेको उहाँहरूले तपाईसँग सहायताको लागि अपील गरिरहनु भएको छ। तपाईले सही उपाय गरेमा उहाँहरूको आत्मा शान्ति पाउनेछ र तपाईको परिवार सुरक्षित हुनेछ। तुरुन्तै यी उपायहरू गर्नुहोस्। पहिलो 24 घण्टाभित्रै नजिकको शिव मन्दिरमा जानुहोस् र रुद्राभिषेक गराउनुहोस्। रुद्राभिषेक भनेको भोलेनाथलाई दूध, दही, घिउ, मह र गंगाजलले अभिषेक गर्नु हो। यसले पितृहरूको आत्मालाई शान्ति मिल्नेछ। दोस्रो, महामृत्युञ्जय मन्त्रको जप सुरु गर्नुहोस्। यो मन्त्र मृत्यु र सङ्कटबाट बचाउने सबैभन्दा शक्तिशाली मन्त्र हो। मन्त्र यस प्रकार छ। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीय मामृतात्। यो मन्त्रको अर्थ हो, हे त्रिनेत्रधारी भगवान, हामी तपाईको पूजा गर्छौं, जो सुगन्धित र पोषण प्रदान गर्नुहुन्छ। जसरी काँकडी आफ्नो बेलबाट सजिलै अलग हुन्छ, त्यसरी नै हामीलाई पनि मृत्युको बन्धनबाट मुक्त गरी अमरताप्रति लैजानुहोस्। यो मन्त्र कम्तीमा 108 पटक जप गर्नुहोस्। यदि सम्भव भए यो मन्त्रको 11,000 जप गर्ने संकल्प लिनुहोस् र त्यसलाई केही दिनमा पूरा गर्नुहोस्।
तेस्रो, 11 ब्राह्मणलाई भोजन गराउनुहोस् र उहाँहरूलाई वस्त्र, चामल, दाल, घिउ र दक्षिणा दिनुहोस्। चौथो, नारायण बलि गर्नुहोस्। नारायण बलि भनेको विशेष पितृ पूजा हो, जुन पितृदोष हटाउनको लागि गरिन्छ। यो एक जटिल कर्म हो र यसलाई विद्वान पण्डितबाट गराउनुपर्छ। पाँचौं, प्रत्येक अमावस्यामा तर्पण गर्ने नियम बनाउनुहोस्। यसलाई जीवनभरि जारी राख्नुहोस्। छैठौं, हनुमान चालिसाको नियमित पाठ गर्नुहोस्। हनुमानजी पितृदोषबाट रक्षा गर्नुहुन्छ। सातौं, काग र गाईलाई नियमित रूपमा खाना खुवाउनुहोस्। तेस्रो अवस्था, यदि पितृहरूले तपाईलाई खाना, फलफूल, मिठाई वा कुनै वस्तु दिनुभयो भने यो अत्यन्तै शुभ र दुर्लभ सपना हो। यो पितृहरूको प्रत्यक्ष आशीर्वाद हो। जब पितृहरूले तपाईलाई केही प्रदान गर्नुहुन्छ, यसको अर्थ हो कि उहाँहरू तपाईसँग अत्यन्तै सन्तुष्ट हुनुहुन्छ र तपाईलाई आशीर्वाद दिन चाहनुहुन्छ। यदि उहाँहरूले तपाईलाई खाना दिनुभयो र तपाईले त्यो खाना खानुभयो भने तपाईको जीवनमा अप्रत्याशित धन लाभ हुनेछ। यो धन विरासत, पुरानो सम्पत्ति, लटरी, व्यापारमा अचानक फाइदा वा कुनै अप्रत्याशित स्रोतबाट आउन सक्छ। यदि दही, दूध, घिउ वा मिठाई दिनुभयो भने तपाईको घरमा
धनको वर्षा हुनेछ, माता लक्ष्मीको आगमन हुनेछ र तपाई कहिल्यै आर्थिक तंगीमा पर्नुहुने छैन। यदि फलफूल दिनुभयो भने तपाईको मनोकामना पूर्ण हुनेछ। जुन इच्छा तपाईको मनमा छ त्यो 40 दिनभित्र पूरा हुनेछ। यदि चामल, गहुँ वा अन्य अन्न दिनुभयो भने तपाईको घरमा अन्नधनको कहिल्यै कमी हुनेछैन। तपाईको परिवार सधैँ सुखी र समृद्ध रहनेछ। यस्तो सपना देखेपछि तपाईले के गर्नुपर्छ? बिहान उठेर सबैभन्दा पहिले पितृहरूलाई धन्यवाद दिनुहोस्। हात जोडेर भन्नुहोस्, हे पितृदेवहरू, तपाईहरूको आशीर्वादको लागि म कृतज्ञ छु। कृपया सधैँ मलाई र मेरो परिवारलाई आशीर्वाद दिनुहोस्। त्यस दिन गरिब र भोकालाई खाना खुवाउनुहोस्, विशेष गरी ब्राह्मण, गाई र काग। मन्दिरमा प्रसाद चढाउनुहोस् र त्यो प्रसाद आफ्नो परिवार र नजिकका मानिसहरूलाई बाँड्नुहोस्। ब्राह्मण भोजन गराउनुहोस् र दक्षिणा दिनुहोस्। पितृहरूको नाममा दान गर्नुहोस्। यदि सम्भव भए अनाथालय, वृद्धाश्रम वा गरिब विद्यार्थीहरूलाई आर्थिक सहयोग गर्नुहोस्। यसले पितृहरूको आत्मालाई अझ बढी शान्ति मिल्नेछ र तपाईको पुण्य बढ्नेछ। चौथो अवस्था, यदि पितृहरूले तपाईलाई कुनै वस्तु माग्नुभयो भने यो पनि महत्त्वपूर्ण सन्देश हो।
यदि उहाँहरूले लुगा माग्नुभयो भने वस्त्रदान गर्नुहोस्। गरिब मानिसहरूलाई लुगा दिनुहोस्। यदि खाना माग्नुभयो भने अन्नदान गर्नुहोस्। यदि पानी माग्नुभयो भने पीपलको रुख र अन्य पवित्र स्थानहरूमा पानी चढाउनुहोस्। यदि पैसा माग्नुभयो भने ब्राह्मण, मन्दिर वा गरिबहरूलाई दान गर्नुहोस्। जे पनि उहाँहरूले माग्नुभयो त्यो तुरुन्तै पूरा गर्नुहोस्। यसले उहाँहरूको आत्मा शान्त हुनेछ र तपाईको परिवारमा सुख शान्ति आउनेछ।
यदि तपाईले उहाँहरूको मागलाई बेवास्ता गर्नुभयो भने समस्या बढ्न सक्छ। सपनामा लाश वा मृत शरीर देख्नु धेरै मानिसहरूलाई डरलाग्दो लाग्छ, तर यसको अर्थ सधैँ नराम्रो हुँदैन। लाश भनेको मृत्यु र जीवनको चक्रको प्रतीक हो। यदि तपाईले अरूले लाश बोकेको देख्नुभयो भने यो चेतावनीको संकेत हो, तर अत्यन्तै अशुभ होइन। यसको अर्थ हो कि तपाईको नजिकको कसैको स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईका परिवारका सदस्य, नजिकका साथी वा आफन्तमध्ये कसैको स्वास्थ्यमा ध्यान दिनुपर्ने आवश्यकता छ। यो पनि हुन सक्छ कि तपाईको जीवनमा कुनै पुरानो सम्बन्ध, परियोजना वा अवस्था समाप्त हुँदैछ। यो अन्त्य दुखद हुन सक्छ, तर यसले नयाँ सुरुवातको लागि बाटो बनाउनेछ।
कहिलेकाहीँ हामीले पुराना कुराहरूलाई समाप्त नगरेसम्म नयाँ कुराहरू सुरु गर्न सक्दैनौं। यदि तपाई आफैले लास बोकिरहनु भएको देख्नुभयो भने यो वास्तवमा शुभ संकेत हो। यसको अर्थ हो कि तपाई ठूलो जिम्मेवारी उठाउनुहुनेछ। तपाईले आफ्नो परिवारको आर्थिक बोझ वहन गर्नुहुनेछ र यसबाट तपाईको सम्मान र प्रतिष्ठा बढ्नेछ। समाजमा तपाईको स्थान माथि जानेछ। यद्यपि यो जिम्मेवारी भारी हुन सक्छ, तपाई त्यसलाई सफलतापूर्वक पूरा गर्नुहुनेछ। यदि तपाईले लासलाई शमशानमा लैजाँदै गरेको देख्नुभयो भने यो तपाईको पुराना समस्याहरूको अन्तिम समाप्तिको संकेत हो। तपाई आफ्ना पुराना दुःखहरूलाई पूर्ण रूपमा जलाएर नयाँ जीवन सुरु गर्नुहुनेछ। यस्तो सपना देखेपछि महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस्। हनुमान मन्दिरमा घिउको दियो बाल्नुहोस् र आफ्ना परिवारका सदस्यहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। नियमित स्वास्थ्य परीक्षण गराउनुहोस् र कुनै पनि लक्षणलाई बेवास्ता नगर्नुहोस्। दाँत झर्नुको सपना संसारभरि सबैभन्दा सामान्य सपनाहरूमध्ये एक हो र यसको अर्थ अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रो शास्त्रहरूले बताउनु भएको छ कि दाँत हाम्रो परिवारको प्रतिनिधित्व गर्नुहुन्छ।
माथिल्लो दाँत माइती पक्षको र तल्लो दाँत ससुराली पक्ष वा आफ्नै परिवारको प्रतीक हो। यदि तपाईको माथिल्लो दाँत झर्यो भने यो तपाईको माइती पक्षसँग सम्बन्धित संकेत हो। यदि अगाडिको माथिल्लो दाँत झर्यो भने तपाईको आमाको स्वास्थ्यमा समस्या आउन सक्छ। यदि पछाडिको माथिल्लो दाँत झर्यो भने मामा, नाना, मामी वा अन्य माइती पक्षका आफन्तहरूको स्वास्थ्यमा ध्यान दिनुपर्छ। विशेष गरी यदि दाँत रगत सहित झर्यो भने यो अत्यन्तै खतरनाक संकेत हो। यसको अर्थ हो कि गम्भीर रोग, दुर्घटना वा मृत्युको सम्भावना छ। तर यदि दाँत रगत बिना झर्यो भने यो सानो स्वास्थ्य समस्या मात्र हो जुन उपचार योग्य छ। यदि तल्लो दाँत झर्यो भने यो तपाईको बुवाको पक्ष वा आफ्नै परिवारसँग सम्बन्धित छ। अगाडिको तल्लो दाँत बुवा वा आफ्नै स्वास्थ्यको प्रतिनिधित्व गर्नुहुन्छ। पछाडिको तल्लो दाँत दाजुभाइ, काका, फुपू र अन्य आफन्तहरूको प्रतिनिधित्व गर्नुहुन्छ। यदि सबै दाँत एकै पटक झरे भने सावधान हुनुहोस्। यो महा अशुभ संकेत हो जसले परिवारमा ठूलो संकट आउने संकेत प्रदान गर्नुहुन्छ। एकभन्दा बढी मृत्यु, परिवार विघटन, भयंकर आर्थिक संकट वा अन्य गम्भीर समस्याहरू आउन सक्छन्। यस्तो सपना
देखेपछि तुरुन्तै महामृत्युञ्जय मन्त्रको 11 माला अर्थात् 1128 पटक जप गर्नुहोस्। नवग्रह शान्तिको पूजा गर्नुहोस्। 11 ब्राह्मणलाई भोजन र दक्षिणा दिनुहोस्। रुद्री पाठ गराउनुहोस् र परिवारका सबै सदस्यको स्वास्थ्य परीक्षण गराउनुहोस्। काल सर्प दोषको पूजा पनि आवश्यक हुन सक्छ, किनभने यो दोषले पनि यस्तो सपना देखाउन सक्नुहुन्छ। यदि दाँत हल्लिरहेको छ तर अझै झरेको छैन भने यो चेतावनी संकेत हो। समस्या आउँदैछ तर अझै समय छ। तपाई सावधान रहनुभयो र सही उपाय गर्नुभयो भने समस्यालाई रोक्न सकिन्छ। तुरुन्तै परिवारका सदस्यहरूसँग कुराकानी गर्नुहोस्, उहाँहरूको स्वास्थ्य जाँच गराउनुहोस्, श्री सत्यनारायण व्रत गर्नुहोस्, भगवान विष्णुको पूजा गर्नुहोस् र परिवारको सुरक्षाको लागि प्रार्थना गर्नुहोस्। यदि तपाईको परिवारमा कुनै कलह वा झगडा चलिरहेको छ भने त्यसलाई शान्तिपूर्ण तरिकाले समाधान गर्ने प्रयास गर्नुहोस्। परिवारको एकता नै सबैभन्दा ठूलो शक्ति हो। उचाइबाट खस्नुको सपना धेरै सामान्य छ र यसले तपाईको जीवनमा भइरहेको असुरक्षा र चिन्ताको प्रतिनिधित्व गर्नुहुन्छ। यदि तपाई खसिरहनु भएको छ तर अझै जमिनमा ठोक्किनु भएको छैन भने
यो तपाईको मनको चिन्ताको संकेत हो। तपाई आफ्नो जीवनमा असुरक्षित महसुस गरिरहनु भएको छ। तपाईलाई लाग्छ कि तपाईले आफ्नो जीवनमाथि नियन्त्रण गुमाउँदै हुनुहुन्छ। यो तनाव
काम, सम्बन्ध वा अन्य कुनै कारणले हुन सक्छ, तर यो वास्तविक खतरा होइन। यो तपाईको मानसिक अवस्थाको प्रतिबिम्ब हो। यस्तो सपना देखेपछि तपाईले ध्यान र योग गर्नुपर्छ। हनुमान चालिसाको पाठ गर्नुहोस्, जसले तपाईलाई मानसिक शान्ति प्रदान गर्नुहुनेछ। गणेश पूजा गर्नुहोस्, जसले तपाईको आत्मविश्वास बढाउनुहुनेछ। यदि तपाई खसेर जमिनमा ठोक्किनुभयो तर नमर्नुभयो भने यो असफलताको संकेत हो, तर अस्थायी। तपाईको योजना असफल हुन सक्छ, पद प्रतिष्ठामा गिरावट आउन सक्छ वा व्यापारमा नोक्सानी हुन सक्छ। तर यो अन्त्य होइन। तपाई फेरि उठ्नुहुनेछ र अझ बलियो भएर फर्कनुहुनेछ। यो जीवनको परीक्षा हो। भगवद्गीतामा भगवान कृष्णले भन्नुभएको छ कि सफलता र असफलता दुवैलाई समान रूपमा लिनुपर्छ। यस्तो सपना देखेपछि शनिदेवको पूजा गर्नुहोस्। शनिबारको दिन तेल र काला तिल दान गर्नुहोस्। मंगलबारको दिन हनुमानजीको दर्शन गर्नुहोस्। कठिन परिश्रम जारी राख्नुहोस् र धैर्य राख्नुहोस्, सफलता पक्कै आउनेछ। यदि तपाईले
जानाजानी पहाड वा भवनबाट हाम फाल्नुभयो भने यो साहसिक निर्णयको संकेत हो। तपाई आफ्नो जीवनमा कुनै ठूलो जोखिम लिन लाग्नु भएको छ। यो पुरानो जागिर छाडेर नयाँ व्यापार सुरु गर्नु, विदेश जानु वा अन्य कुनै महत्त्वपूर्ण निर्णय हुन सक्छ। यदि हाम फालेपछि तपाई सुरक्षित रूपमा अवतरण गर्नुभयो भने तपाईको निर्णय सही हुनेछ र सफलता मिल्नेछ। तर यदि तपाईलाई चोट लाग्यो भने तपाईको योजनामा केही समस्या छ र तपाईले थप सोचविचार गर्नुपर्छ। सपनामा के खानुभएको छ त्यसले तपाईको आध्यात्मिक र शारीरिक स्वास्थ्यको बारेमा बताउँछ। यदि तपाईले मासु खाइरहनु भएको देख्नुभयो भने यो प्रायः अशुभ मानिन्छ। मासु भनेको हिंसाको प्रतीक हो र यसले रोग, शोक र संकटको संकेत प्रदान गर्नुहुन्छ। यदि कच्चा मासु खानुभयो भने यो भयंकर रोगको संकेत हो। तपाईलाई कुनै गम्भीर स्वास्थ्य समस्या आउन सक्छ। यदि पाकेको मासु खानुभयो भने सानो स्वास्थ्य समस्या हुन सक्छ। यो पनि हुन सक्छ कि तपाईले कुनै पाप कर्म गर्नुभएको छ वा गर्न लाग्नु भएको छ। यस्तो सपना देखेपछि ब्राह्मणलाई भोजन गराउनुहोस्, गोदान गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस् र केही दिन शाकाहारी बस्नुहोस् यदि सम्भव भए।
मासु त्याग गर्ने संकल्प लिनुहोस्। यदि मिठाई खानुभयो भने यो शुभ संकेत हो। खुसीको अवसर आउँदैछ, शुभ समाचार मिल्नेछ र तपाईको मनोकामना पूर्ण हुनेछ। विशेष गरी यदि खीर, लड्डु, पेडा जस्ता प्रसाद खानुभयो भने धन लाभ हुनेछ। यदि गुलाब जामुन, जलेबी खानुभयो भने पारिवारिक खुसी र उत्सवको संकेत हो। यदि फलफूल खानुभयो भने यो महाशुभ संकेत हो। आँप खानुभयो भने धन र सम्मान, केरा खानुभयो भने सन्तान सुख, स्याउ खानुभयो भने प्रेम र सम्बन्ध र नरिवल खानुभयो भने सबै मनोकामना पूर्ण हुनेछ। तर यदि बासी वा सडेको खाना खानुभयो भने अत्यन्तै अशुभ, ठूलो रोग लाग्न सक्छ, विषको खतरा हुन सक्छ, धोका छल हुन सक्छ र आर्थिक हानि हुन सक्छ। यस्तो सपना देखेपछि बिहान खाली पेट तुलसीको पात र गंगाजल ग्रहण गर्नुहोस्। शनिदेवको पूजा गर्नुहोस्, नीमको पातको काढा पिउनुहोस् र 108 पटक महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस्। यी सबै मृत्यु र पितृहरूसँग सम्बन्धित सपनाहरूको व्याख्या थियो। याद राख्नुहोस् कि मृत्यु अन्त्य होइन, यो रूपान्तरण हो। पितृहरू सधैँ हामीसँग हुनुहुन्छ र उहाँहरूको आशीर्वाद प्राप्त गर्नको लागि हामीले श्राद्ध, तर्पण र धर्मको पालन गर्नुपर्छ। अब हामी तेस्रो
भागमा जाँदैछौँ, जहाँ हामी प्रकृति, धन र धर्मसँग सम्बन्धित सपनाहरूको अध्ययन गर्नेछौँ। प्रिय दर्शक साथीहरू, अब हामी प्रकृतिका सपनाहरूको संसारमा प्रवेश गर्दैछौँ। प्रकृति भनेको ईश्वरको सृष्टि हो र यसमा सबै तत्त्वहरू पृथ्वी, जल, अग्नि, वायु र आकाश समाविष्ट छन्। यी तत्त्वहरू हाम्रो जीवनसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। गरुड पुराणमा भनिएको छ कि जलम जीवनम, अर्थात् पानी नै जीवन हो। सपनामा पानी देख्नु भने तपाईको भावनात्मक र आर्थिक अवस्थाको दर्पण हो। यदि तपाईले स्वच्छ र शान्त नदी देख्नुभयो जसको पानी निर्मल छ र शान्त रूपमा बगिरहेको छ भने यो महाशुभ संकेत हो।
यसको अर्थ हो कि तपाईको जीवनमा शान्ति र समृद्धिको आगमन हुनेछ। जुन काम अहिलेसम्म रोकिएको थियो त्यो सहजै पूरा हुनेछ। मनमा शान्ति मिल्नेछ र यदि तपाई व्यापारमा हुनुहुन्छ भने नयाँ अवसर खुल्नेछ। आर्थिक स्थिति सुधार हुनेछ र परिवारमा सुख शान्ति कायम रहनेछ। स्वप्नशास्त्रले बताउनुहुन्छ कि स्वच्छ नदीको पानीमा नुहाउनु देख्नु भने तपाईका सबै पाप धुलिनेछन् र आध्यात्मिक उन्नति हुनेछ। यदि तपाईले त्यो पानी पिउनुभयो भने अत्यन्तै शुभ। आगामी 40 दिनभित्र अप्रत्याशित धनलाभ हुनेछ।
तर यदि नदीमा बाढी आएको देख्नुभयो भने सावधान। बाढीको पानी उफ्रिरहेको छ, डरलाग्दो आवाज आइरहेको छ र सबै कुरा बगाएर लैजाँदैछ भने यो खतराको घन्टी हो। तपाईको जीवनमा अचानक संकट आउन सक्छ, आर्थिक समस्या ठूलो रूपमा आउन सक्छ, भावनात्मक उथलपुथल हुन सक्छ, मनमा अशान्ति बढ्न सक्छ, कुनै योजना असफल हुन सक्छ, सम्बन्धमा तनाव आउन सक्छ र व्यापारमा अप्रत्याशित घाटा हुन सक्छ। तर यहाँ ध्यान दिनुहोस्, यदि तपाई बाढीबाट सकुशल बच्नुभयो भने चिन्ता नगर्नुहोस्। समस्या आउनेछ तर तपाई विजयी हुनुहुनेछ। मत्स्य पुराणमा भनिएको छ कि संकट आउँछ तर भगवानको कृपाले पार लाग्न सकिन्छ। यस्तो सपना देखेपछि प्रत्येक सोमबार भोलेनाथको अभिषेक गर्नुहोस्, गंगाजल घरमा राख्नुहोस् र प्रतिदिन एक थोपा पिउनुहोस्। हनुमान चालिसाको पाठ गर्नुहोस् जसले संकटबाट बचाउनुहुन्छ। ओम नमः शिवाय मन्त्रको 108 पटक जप गर्नुहोस्। यदि तपाई नदी तर्दै हुनुहुन्छ वा पार गर्दै हुनुहुन्छ भने यो तपाईको जीवनको संक्रमणकालको प्रतीक हो। तपाई एक अवस्थाबाट अर्को अवस्थामा जाँदै हुनुहुन्छ। यदि तपाई सजिलै नदी पार गर्नुभयो भने तपाईको संक्रमण सहज हुनेछ। तर यदि नदी पार गर्न गाह्रो भयो, पानी तीव्र
गतिमा बगिरहेको छ र तपाई सङ्घर्ष गरिरहनु भएको छ भने तपाईको जीवनमा अहिले कठिन समय चलिरहेको छ। तर हार नमान्नुहोस्। भगवान कृष्णले भगवद् गीतामा भन्नुभएको छ, योगः कर्मसु कौशलम, अर्थात् योग भनेको कर्ममा कुशलता हो। कठिन परिस्थितिमा पनि धैर्य र कुशलताका साथ अगाडि बढ्नुहोस्। अग्नि भनेको पवित्रताको प्रतीक हो। हिन्दू धर्ममा सबै पूजा, यज्ञ र संस्कारमा अग्निको प्रयोग हुन्छ, तर सपनामा आगो देख्नुको अर्थ फरक फरक हुन्छ। यदि तपाईले नियन्त्रित आगो देख्नुभयो, जस्तै दियो, होम वा यज्ञको आगो भने यो अत्यन्तै शुभ संकेत हो। यसले तपाईका पापहरू जलेर नष्ट हुने र तपाईको जीवनमा पवित्रताको आगमन हुने
संकेत प्रदान गर्नुहुन्छ। यदि तपाईले आफै दियो बालिरहनु भएको देख्नुभयो भने तपाई ज्ञानको मार्गमा जाँदै हुनुहुन्छ। अन्धकार हट्नेछ र प्रकाश आउनेछ। यदि होम वा यज्ञको आगो देख्नुभयो भने तपाईको जीवनमा धार्मिकता बढ्नेछ र देवताहरूको कृपा प्राप्त हुनेछ। तर यदि तपाईको घर बलिरहेको देख्नुभयो भने यो अत्यन्तै चिन्ताको विषय हो। घर भनेको परिवार र स्थिरताको प्रतीक हो। घर बल्नु भनेको तपाईको जीवनमा ठूलो उथलपुथलको संकेत हो। तर यहाँ पनि विवरण महत्त्वपूर्ण छ। यदि घर बलिरहेको छ तर कसैलाई हानि भएको छैन र तपाई सबै सुरक्षित हुनुहुन्छ भने यो पुरानो कुराहरूको अन्त्यको संकेत हो। पुरानो समस्याहरू, झन्झटहरू र बाधाहरू नष्ट हुनेछन्। तर यदि घर बल्दा मानिसहरू घाइते भए वा मृत्यु भयो भने यो अत्यन्तै अशुभ संकेत हो। परिवारमा ठूलो दुर्घटना वा संकट आउन सक्छ। यस्तो सपना देखेपछि तुरुन्तै अग्नि देवताको पूजा गर्नुहोस्। मंगलबारको दिन हनुमानजीको पूजा गर्नुहोस्, किनभने उहाँ अग्निका पुत्र हुनुहुन्छ। महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस् र नवग्रह शान्तिको पूजा गर्नुहोस्। यदि तपाई आगोमा हिँडिरहनु भएको छ तर तपाईलाई जलेको छैन भने यो असाधारण सपना हो। यसको अर्थ हो कि तपाई कठिन परिस्थितिबाट गुज्रिरहनु भएको छ, तर तपाई अत्यन्तै शक्तिशाली हुनुहुन्छ। जसरी प्रहलादलाई आगोमा फालियो तर भगवान विष्णुको कृपाले उहाँलाई केही भएन, त्यसरी नै तपाई पनि सुरक्षित हुनुहुनेछ। यो तपाईको आध्यात्मिक शक्तिको संकेत हो। वर्षा भनेको प्रकृतिको आशीर्वाद हो। वर्षा बिना जीवन सम्भव छैन। सपनामा वर्षा देख्नु प्रायः शुभ मानिन्छ। यदि तपाईले हल्का र मनमोहक वर्षा देख्नुभयो भने यो धन, समृद्धि र खुशीको संकेत हो। तपाईको जीवनमा आशीर्वादको वर्षा हुनेछ। यदि तपाई वर्षामा भिजिरहनु भएको छ र रमाइलो
गरिरहनु भएको छ भने
तपाईको जीवनमा खुशी र सन्तोषको आगमन हुनेछ। यदि वर्षाको पानी स्वच्छ छ भने यो अत्यन्तै शुभ, तर यदि अत्याधिक वर्षा भइरहेको छ, बाढी आइरहेको छ र विनाश भइरहेको छ भने यो समस्याको संकेत हो। कुनै कुरामा अत्याधिकता हुन सक्छ जुन हानिकारक हुन सक्छ। सन्तुलन आवश्यक छ। यदि वर्षासँगै मेघ गर्जन र बिजुली चम्केको देख्नुभयो भने यो शक्तिशाली परिवर्तनको संकेत हो। तपाईको जीवनमा ठूलो परिवर्तन आउँदैछ जुन डरलाग्दो लाग्न सक्छ, तर अन्ततः लाभदायक हुनेछ। भूकम्प भनेको धरतीको कम्पन हो। यो अस्थिरता र अनिश्चितताको प्रतीक हो। यदि तपाईले सपनामा भूकम्प देख्नुभयो भने यो तपाईको जीवनको आधारमा समस्या आउने संकेत हो। तपाईले आफ्नो जीवनमा जुन कुरामा विश्वास गर्नुभएको थियो त्यसमा अस्थिरता आउन सक्छ। यो काम, सम्बन्ध, स्वास्थ्य वा कुनै पनि कुरा हुन सक्छ। तर यदि भूकम्पपछि तपाई सुरक्षित हुनुहुन्छ र कुनै ठूलो हानि भएको छैन भने तपाई यो संकटबाट बाहिर निस्कनुहुनेछ। यदि भूकम्पले ठूलो विनाश गर्यो भने तपाईको जीवनमा ठूलो परिवर्तन आउनेछ। पुराना कुराहरू समाप्त हुनेछन् र नयाँको सुरुवात हुनेछ। यस्तो सपना देखेपछि भगवान शिवको पूजा गर्नुहोस्, किनभने उहाँ सृष्टि र विनाश दुवैका देवता हुनुहुन्छ। पञ्चतत्वको पूजा गर्नुहोस् र आफ्नो जीवनको आधारलाई बलियो बनाउने प्रयास गर्नुहोस्। पहाड चढ्नु भनेको कठिन यात्राको प्रतीक हो। यदि तपाई सपनामा पहाड चढ्दै हुनुहुन्छ भने यो तपाईको जीवनको लक्ष्यतर्फको यात्राको संकेत हो। यदि तपाई सजिलै पहाडको टुप्पोमा पुग्नुभयो भने तपाई आफ्नो लक्ष्य प्राप्त गर्नुहुनेछ। तपाईको मेहनत र लगनशीलताले सफलता दिलाउनेछ। यदि पहाड चढ्न गाह्रो भइरहेको छ, बाटो कठिन छ र तपाई थकित हुनुभएको छ, तर फेरि पनि अगाडि बढिरहनु भएको छ भने यो तपाईको दृढ
संकल्पको प्रतीक हो। तपाई हार मान्नुहुन्न र अन्ततः सफल हुनुहुनेछ। तर यदि तपाई पहाड चढ्ने प्रयास गर्दै हुनुहुन्छ तर बारम्बार तल खसिरहनु भएको छ भने यो तपाईको आत्मविश्वासको कमीको संकेत हो। तपाईले आफूमाथि विश्वास गर्नुपर्छ। यदि तपाई पहाडको टुप्पोमा पुगेपछि त्यहाँबाट सुन्दर दृश्य देख्नुभयो भने यो महान सफलताको संकेत हो। तपाईले आफ्नो कठिन परिश्रमको फल पाउनुहुनेछ। अब हामी धन सम्पत्तिसँग सम्बन्धित सपनाहरूको विषयमा आउँछौं। धन भनेको माता लक्ष्मीको प्रतीक हो। यदि तपाईले सपनामा सुन भेट्टाउनुभयो भने यो अत्यन्तै शुभ संकेत हो। सुन भनेको शुद्धता, मूल्य र स्थायित्वको प्रतीक हो। सुन भेट्टाउनु भनेको तपाईलाई अप्रत्याशित धनलाभ हुने संकेत हो। यो विरासत, लटरी, पुरानो निक्षेपको प्राप्ति वा कुनै नयाँ अवसरबाट आउन सक्छ। यदि तपाईले धेरै सुन भेट्टाउनुभयो भने तपाई धनवान हुनुहुनेछ। यदि सुनको गहना भेट्टाउनुभयो भने परिवारमा शुभ अवसर आउनेछ। विवाह, जन्मोत्सव वा अन्य खुसीको कार्यक्रम हुन सक्छ। यदि तपाईले सिक्का भेट्टाउनुभयो भने यो पनि धनलाभको संकेत हो, तर यो सुनभन्दा सानो मात्रामा हुनेछ। यदि चाँदीको सिक्का भेट्टाउनुभयो भने यो चन्द्र देवताको आशीर्वाद हो र तपाईको मनको शान्ति मिल्नेछ। यदि तपाईले सपनामा आफ्नो पैसा हराएको वा चोरी भएको देख्नुभयो भने यो चेतावनीको संकेत हो। तपाईलाई आर्थिक हानि हुन सक्छ। कसैले तपाईसँग धोका गर्न सक्छ। व्यापारमा घाटा हुन सक्छ वा तपाईले गलत निर्णय लिन सक्नुहुन्छ। यस्तो सपना देखेपछि आफ्नो आर्थिक कारोबारमा अत्यन्तै सावधान रहनुहोस्। कसैलाई पनि सजिलै पैसा उधारो नदिनुहोस्। नयाँ निवेश गर्नुभन्दा पहिले राम्रोसँग अनुसन्धान गर्नुहोस्। आफ्नो साझेदार र कर्मचारीहरूमाथि निगरानी राख्नुहोस्। माता लक्ष्मीको पूजा गर्नुहोस्।
प्रत्येक शुक्रबार लक्ष्मी पूजा गर्नुहोस् र श्री सूक्तको पाठ गर्नुहोस्। कुबेर मन्त्रको जप गर्नुहोस्। ओम यक्षाय कुबेराय वैश्रवणाय धनधान्याधिपतये धनधान्य समृद्धिं मे देहि दापय स्वाहा। यदि तपाईले सपनामा कसैले तपाईलाई पैसा दिइरहेको देख्नुभयो भने यो शुभ संकेत हो। यदि तपाईका मृत आमा बुवा वा पितृहरूले पैसा दिनुभयो भने यो उहाँहरूको आशीर्वाद हो र तपाईलाई विरासत वा पैतृक सम्पत्ति प्राप्त हुन सक्छ। यदि कुनै अपरिचित व्यक्तिले पैसा दिनुभयो भने तपाईलाई अप्रत्याशित स्रोतबाट धन आउनेछ। यदि देवी देवताले पैसा दिनुभयो भने यो दिव्य आशीर्वाद हो र तपाई अत्यन्तै भाग्यशाली हुनुहुन्छ। यदि तपाई आफैले अरूलाई पैसा दिइरहनु भएको देख्नुभयो भने यो तपाईको उदारताको प्रतीक हो र यसले तपाईलाई पुण्य प्रदान गर्नुहुनेछ। दान गर्नुले धन बढाउँछ, घटाउँदैन। जसरी माटोमा बिउ रोप्दा बाली आउँछ, त्यसरी नै दान गर्दा धनको वृद्धि हुन्छ।
अब हामी धार्मिक सपनाहरूको विषयमा आउँछौं। यदि तपाईले सपनामा मन्दिर देख्नुभयो भने यो अत्यन्तै शुभ र पवित्र संकेत हो। मन्दिर भनेको देवताहरूको निवास हो। मन्दिर देख्नु भनेको तपाई आध्यात्मिक मार्गतर्फ अग्रसर हुनुहुन्छ भन्ने संकेत हो। यदि तपाई मन्दिरमा प्रवेश गरिरहनु भएको छ भने तपाईको जीवनमा शुद्धता र पवित्रताको आगमन हुनेछ। यदि तपाई मन्दिरमा पूजा गरिरहनु भएको छ भने तपाईको भक्ति भावना बलियो छ र देवताहरूले तपाईलाई आशीर्वाद दिनुहुनेछ। यदि तपाईले मन्दिरमा घण्टी बजाइरहनु भएको देख्नुभयो भने यो अत्यन्तै शुभ। घण्टीको आवाजले नकारात्मक शक्तिहरूलाई भगाउँछ र देवताहरूलाई बोलाउँछ। तपाईको प्रार्थना सुनिनेछ र मनोकामना पूर्ण हुनेछ। यदि मन्दिरमा प्रसाद पाउनुभयो भने यो देवताहरूको प्रत्यक्ष आशीर्वाद हो। यदि तपाईले सपनामा शिवलिङ्ग
देख्नुभयो भने तपाई अत्यन्तै भाग्यशाली हुनुहुन्छ। शिवलिङ्ग भगवान शिवको प्रतीक हो, जो सृष्टि र विनाश दुवैका देवता हुनुहुन्छ। शिवलिङ्ग देख्नु भनेको भोलेनाथको प्रत्यक्ष आशीर्वाद हो। यदि तपाईले शिवलिङ्गमा दूध चढाइरहनु भएको देख्नुभयो भने तपाईका सबै पाप धुलिनेछन् र तपाई शुद्ध हुनुहुनेछ। यदि शिवलिङ्गमा बिल्वपत्र चढाइरहनु भएको देख्नुभयो भने तपाईको भक्ति भावना स्वीकार गरिएको छ। यदि शिवलिङ्गबाट प्रकाश निस्केको देख्नुभयो भने यो दिव्य संकेत हो, तपाईको जीवनमा ज्ञानको प्रकाश आउनेछ। यदि तपाईले शिवलिङ्गको पूजा गरेपछि कुनै वरदान माग्नुभयो भने त्यो पूरा हुनेछ। यस्तो सपना देखेपछि प्रत्येक सोमबार शिव मन्दिर जानुहोस्। शिवलिङ्गमा जल, दूध र बिल्वपत्र चढाउनुहोस्। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। महाशिवरात्रिको दिन विशेष पूजा गर्नुहोस्। यदि तपाईले सपनामा मन्दिरको घण्टी बजाइरहनु भएको देख्नुभयो भने यो देवताहरूलाई बोलाउने संकेत हो। घण्टीको पवित्र आवाजले सबै नकारात्मक ऊर्जाहरूलाई भगाउँछ र देवताहरूलाई प्रसन्न पार्नुहुन्छ। तपाईको प्रार्थना स्वर्गसम्म पुग्नेछ। यदि घण्टीको आवाज धेरै मधुर र शान्त छ भने तपाईको जीवनमा शान्ति र खुशी आउनेछ। यदि धेरै घण्टीहरू एकैसाथ बजिरहेका छन् भने यो कुनै ठूलो शुभ अवसरको संकेत हो। विवाह, जन्मोत्सव वा अन्य मंगल कार्य हुन सक्छ। यस्तो सपना देखेपछि मन्दिर जानुहोस् र घण्टी बजाउनुहोस्। देवताहरूलाई धन्यवाद दिनुहोस् र आशीर्वादको लागि प्रार्थना गर्नुहोस्। यदि तपाई सपनामा आकाशमा उडिरहनु भएको देख्नुभयो भने यो असाधारण सपना हो। यसको अर्थ हो कि तपाई सांसारिक बन्धनहरूबाट मुक्त हुँदै हुनुहुन्छ। तपाईको आत्मा स्वतन्त्रता खोजिरहेको छ। यदि तपाई सहजै र आनन्दपूर्वक उडिरहनु भएको छ भने तपाई आध्यात्मिक रूपमा
गरिरहनु भएको छ। तपाईको चेतना विस्तार भइरहेको छ। यदि तपाई धेरै माथि उड्नुभयो र बादल पार गर्नुभयो भने यो मोक्षको मार्गको संकेत हो। तपाई भौतिक संसारको मायामाजालबाट बाहिर निस्कँदै हुनुहुन्छ। यदि तपाई उड्दै गर्दा तल हेर्नुभयो र संसार धेरै सानो देखियो भने तपाईले जीवनको वास्तविकता बुझ्न थाल्नुभएको छ। यो वैराग्यको संकेत हो। तर यदि उड्न गाह्रो भइरहेको छ, तपाई बारम्बार तल झर्दै हुनुहुन्छ वा डर लागिरहेको छ भने तपाई अझै पनि सांसारिक चिन्ताहरूमा बाँधिएर हुनुहुन्छ। तपाईले आफूलाई मुक्त गर्न चाहनुहुन्छ तर सक्नुभएको छैन। यस्तो सपना देखेपछि ध्यान गर्नुहोस्। प्रतिदिन कम्तीमा 20 मिनेट ध्यानमा बस्नुहोस्, योग गर्नुहोस्, भगवद् गीताको पाठ गर्नुहोस्, सत्सङ्गमा सहभागी हुनुहोस्, आफ्नो आध्यात्मिक गुरु खोज्नुहोस् जसले तपाईलाई मोक्षको मार्ग देखाउनुहुनेछ। विवाह भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण संस्कारहरूमध्ये एक हो। यदि तपाई अविवाहित हुनुहुन्छ र आफ्नो विवाह हुँदै गरेको देख्नुभयो भने यो शुभ संकेत हो। तपाईको विवाह छिटै हुने सम्भावना छ। यदि तपाई पहिले नै विवाहित हुनुहुन्छ र फेरि आफ्नो विवाह देख्नुभयो भने यो तपाईको दाम्पत्य जीवनमा नयाँ सुरुवातको संकेत हो। तपाई र तपाईको जीवनसाथी बीचको सम्बन्ध सुधार हुनेछ। पुरानो गलतफहमीहरू हट्नेछन् र प्रेम बढ्नेछ। यदि विवाह समारोह धेरै भव्य र खुसीको छ भने तपाईको जीवनमा ठूलो खुसी आउनेछ। यदि विवाहमा धेरै मानिसहरू छन् र सबै आशीर्वाद दिइरहेका छन् भने तपाईलाई समाजको सम्मान र आशीर्वाद प्राप्त हुनेछ। तर यदि विवाह समारोहमा केही समस्या भयो, लुगा फाटियो, सामान हरायो वा कुनै अशुभ घटना भयो भने तपाईको दाम्पत्य जीवनमा केही समस्या आउन सक्छ। यस्तो सपना देखेपछि आफ्नो साथीसँग राम्रोसँग कुराकानी गर्नुहोस्।
एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोस्। प्रत्येक शुक्रबार माता लक्ष्मी र भगवान विष्णुको संयुक्त पूजा गर्नुहोस्, किनभने उहाँहरू आदर्श दम्पति हुनुहुन्छ। यदि तपाईले अरूको विवाह समारोहमा सहभागी हुनुभएको देख्नुभयो भने यो सामाजिक सम्बन्ध र खुसीको प्रतीक हो। यदि तपाईका नजिकका व्यक्ति जस्तै साथी, दाजुभाइ वा आफन्तको विवाह देख्नुभयो भने वास्तवमा पनि त्यस्तो शुभ समाचार आउन सक्छ।
यदि तपाई विवाहमा नाचगान गर्दै हुनुहुन्छ र धेरै रमाइलो गरिरहनु भएको छ भने तपाईको जीवनमा खुसी र उत्सवको आगमन हुनेछ। यदि तपाईले वर वा वधूलाई आशीर्वाद दिनुभयो भने तपाईको हृदय दयालु छ र तपाई अरूको खुसीमा खुसी हुनुहुन्छ। यसले तपाईलाई पुण्य प्रदान गर्नुहुनेछ। यदि विवाहमा राम्रो खाना र प्रसाद पाउनुभयो भने तपाईलाई सुख समृद्धिको प्राप्ति हुनेछ। तर यदि विवाह समारोहमा कुनै झगडा वा समस्या देख्नुभयो भने तपाईको सामाजिक सम्बन्धमा तनाव आउन सक्छ। यस्तो सपना देखेपछि आफ्ना नजिकका मानिसहरूसँग राम्रो सम्बन्ध राख्नुहोस्। सामाजिक कार्यक्रमहरूमा सहभागी हुनुहोस्। अरूको खुसीमा साथ दिनुहोस्। यदि तपाईले सपनामा चन्द्रमा देख्नुभयो भने यो मनको शान्तिको प्रतीक हो। पूर्णिमाको चन्द्रमा देख्नु अत्यन्तै शुभ मानिन्छ। यसले सम्पूर्णता, परिपूर्णता र सफलताको संकेत प्रदान गर्नुहुन्छ। तपाईको मनोकामना पूर्ण हुनेछ। यदि चन्द्रमा धेरै उज्यालो र चम्किलो छ भने तपाईको जीवनमा प्रकाश र स्पष्टता आउनेछ। तपाईले सही निर्णय लिन सक्नुहुनेछ। यदि तपाई चन्द्रमालाई हेर्दै हुनुहुन्छ र मन शान्त छ भने तपाई आन्तरिक शान्ति प्राप्त गर्दै हुनुहुन्छ। तर यदि चन्द्रमा धमिलो छ वा बादलले ढाकेको छ भने तपाईको मनमा अलमल छ। तपाई कुनै कुरामा स्पष्ट हुन सक्नुभएको छैन। यदि चन्द्रमा रातो रंगको छ भने यो
अशुभ संकेत मानिन्छ। कुनै समस्या आउन सक्छ। यस्तो सपना देखेपछि चन्द्र देवताको पूजा गर्नुहोस्। सोमबारको दिन विशेष पूजा गर्नुहोस्, किनभने सोमबार चन्द्रको दिन हो। सेतो वस्त्र धारण गर्नुहोस्। सेतो फूल, दूध र चामल चढाउनुहोस्। चन्द्र मन्त्रको जप गर्नुहोस्। ओम सोम सोमाय नमः। यदि तपाईले सपनामा सूर्य देख्नुभयो भने यो ऊर्जा, शक्ति र जीवन शक्तिको प्रतीक हो। सूर्योदय देख्नु अत्यन्तै शुभ मानिन्छ। यसले नयाँ सुरुवात, नयाँ आशा र नयाँ ऊर्जाको संकेत प्रदान गर्नुहुन्छ। तपाईको जीवनमा अन्धकार समाप्त हुनेछ र प्रकाश आउनेछ। यदि सूर्य धेरै तेजिलो र शक्तिशाली छ भने तपाईको भित्र पनि शक्ति र साहस बढ्नेछ। तपाई कुनै पनि चुनौतीको सामना गर्न सक्षम हुनुहुनेछ। यदि तपाई सूर्यलाई नमस्कार गरिरहनु भएको छ भने तपाईको भक्ति भावना राम्रो छ र सूर्य देवताको आशीर्वाद प्राप्त हुनेछ। तर यदि सूर्य धमिलो छ वा सूर्यास्त हुँदैछ भने यो तपाईको ऊर्जा घट्दै गरेको संकेत हो। तपाई थकित वा निराश महसुस गरिरहनु भएको हुन सक्छ। यदि सूर्य ग्रहणको समय देख्नुभयो भने यो अशुभ संकेत हो, कुनै ठूलो समस्या आउन सक्छ। यस्तो सपना देखेपछि प्रतिदिन बिहान सूर्य नमस्कार गर्नुहोस्। सूर्योदयको समयमा सूर्यलाई अर्घ्य दिनुहोस्। लाल फूल, लाल चन्दन र गुड चढाउनुहोस्। आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस्। रविवारको दिन विशेष पूजा गर्नुहोस्। यसले तपाईको स्वास्थ्य, ऊर्जा र आत्मविश्वास बढाउनेछ। यदि तपाई सपनामा माला जप गरिरहनु भएको देख्नुभयो भने यो तपाईको आध्यात्मिक यात्राको प्रतीक हो। तपाई भगवानको नाम स्मरण गर्दै हुनुहुन्छ र यसले तपाईको चित्त शुद्ध गरिरहेको छ। यदि तपाई रुद्राक्षको माला जप गरिरहनु भएको छ भने यो भगवान शिवको आशीर्वादको संकेत हो। यदि तुलसीको माला जप गरिरहनु भएको छ भने यो भगवान
विष्णुको कृपाको संकेत हो। यदि स्फटिकको माला जप गरिरहनु भएको छ भने यो देवी दुर्गाको शक्तिको संकेत हो। यदि तपाईको माला पूरा भयो, अर्थात् 108 पटक जप पूरा भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ। यदि माला बीचमा टुट्यो भने तपाईको साधनामा कुनै बाधा आउन सक्छ, तर हार नमान्नुहोस्। फेरि नयाँ संकल्पका साथ सुरु गर्नुहोस्। यस्तो सपना देखेपछि नियमित रूपमा माला जप गर्ने नियम बनाउनुहोस्। प्रतिदिन कम्तीमा एक माला जप गर्नुहोस्। यदि सम्भव भए ब्रह्म मुहूर्तमा अर्थात् बिहान 4 बजेदेखि 6 बजेसम्मको समयमा जप गर्नुहोस्। यो समय सबैभन्दा पवित्र मानिन्छ। यदि तपाई सपनामा देवताहरूलाई फूल वा माला चढाइरहनु भएको देख्नुभयो भने यो तपाईको भक्ति भावनाको प्रतीक हो। यदि तपाईले लाल फूल चढाउनुभयो भने यो माता दुर्गा र हनुमानजीको पूजा हो। यदि सेतो फूल चढाउनुभयो भने यो भगवान शिव र सरस्वती माताको पूजा हो। यदि पहेँलो फूल चढाउनुभयो भने यो भगवान विष्णु र माता लक्ष्मीको पूजा हो। यदि तपाईले ताजा र सुगन्धित फूलहरू चढाउनुभयो भने तपाईको भक्ति शुद्ध छ र देवताहरू प्रसन्न हुनुहुनेछन्। तर यदि फूलहरू ओइलाएका वा सुकेका छन् भने तपाईको भक्तिमा कमी आएको छ। तपाईले फेरि नयाँ उत्साहका साथ भगवानको पूजा गर्नुपर्छ। यदि तपाईले देवतालाई माला लगाइदिनुभयो र देवताले त्यो स्वीकार गर्नुभयो भने तपाई धन्य हुनुहुन्छ। तपाईको भक्ति स्वीकार गरिएको छ। यस्तो सपना देखेपछि प्रतिदिन देवतालाई ताजा फूल चढाउनुहोस्, मन्दिर जानुहोस् र श्रद्धापूर्वक पूजा गर्नुहोस्। आफ्नो घरमा पूजा कोठा बनाउनुहोस् र त्यहाँ नियमित पूजा गर्नुहोस्।
यदि तपाईले सपनामा देवताबाट प्रसाद प्राप्त गर्नुभएको देख्नुभयो भने यो सबैभन्दा शुभ सपनाहरूमध्ये एक हो। प्रसाद भनेको देवताको प्रत्यक्ष आशीर्वाद हो। यदि
तपाईले प्रसाद खानुभयो भने तपाईको जीवनमा मिठास आउनेछ, सबै कठिनाईहरू समाप्त हुनेछन् र सुख समृद्धिको आगमन हुनेछ। यदि तपाईले धेरै प्रसाद पाउनुभयो र अरूलाई पनि बाँड्नुभयो भने यो तपाईको उदार हृदयको प्रतीक हो। तपाईले पाएको आशीर्वादलाई अरूसँग बाँड्न चाहनुहुन्छ। यसले तपाईको पुण्य अझ बढाउनेछ। यदि प्रसाद धेरै मिठो र स्वादिष्ट छ भने तपाईको जीवनमा आनन्द र खुसी बढ्नेछ। यदि प्रसादमा फल, मिठाई र अन्य पवित्र चीजहरू छन् भने तपाई सम्पूर्ण रूपमा आशीर्वादित हुनुहुन्छ। यस्तो सपना देखेपछि मन्दिर जानुहोस् र त्यहाँबाट प्रसाद लिनुहोस्। त्यो प्रसाद आफ्नो परिवार र नजिकका मानिसहरूसँग बाँड्नुहोस्। देवतालाई धन्यवाद दिनुहोस् र सधैँ उहाँको कृपा बनिरहोस् भनेर प्रार्थना गर्नुहोस्। यदि तपाईले सपनामा त्रिशूल देख्नुभयो भने यो भगवान शिवको शक्तिको प्रतीक हो। त्रिशूलले तीनवटा गुणहरू सत्व, रज र तमको प्रतिनिधित्व गर्नुहुन्छ। यसले सृष्टि, स्थिति र संहारको पनि प्रतिनिधित्व गर्नुहुन्छ। यदि तपाईले त्रिशूल समातिरहनु भएको देख्नुभयो भने तपाईसँग शक्ति र साहस छ। तपाई कुनै पनि दुष्ट शक्तिलाई पराजित गर्न सक्नुहुन्छ। यदि त्रिशूलबाट प्रकाश निस्किरहेको छ भने यो दिव्य शक्तिको संकेत हो। तपाई भगवान शिवको विशेष कृपा प्राप्त गरिरहनु भएको छ। यदि तपाईले त्रिशूलले कुनै दुष्टलाई नष्ट गरेको देख्नुभयो भने तपाईको जीवनबाट सबै नकारात्मकता हट्नेछ। तपाईका शत्रुहरू पराजित हुनेछन्। यस्तो सपना देखेपछि भगवान शिवको पूजा गर्नुहोस्, बेलपत्र र धतुरा चढाउनुहोस्। महाशिवरात्रिको दिन उपवास बस्नुहोस् र रातभरि जागरण गर्नुहोस्। शिवताण्डव स्तोत्रको पाठ गर्नुहोस्। यदि तपाई सपनामा भगवद्गीता, रामायण, महाभारत वा अन्य कुनै धार्मिक ग्रन्थ पढिरहनु भएको देख्नुभयो भने यो ज्ञान
बुद्धिको प्रतीक हो। तपाई सत्यको खोजीमा हुनुहुन्छ। तपाई जीवनको वास्तविक अर्थ बुझ्न चाहनुहुन्छ। यदि तपाई भगवद्गीता पढिरहनु भएको छ भने भगवान कृष्णले तपाईलाई जीवनको मार्गदर्शन दिनुहुँदैछ। यदि रामायण पढिरहनु भएको छ भने भगवान रामको आदर्श तपाईलाई प्रेरणा दिइरहेको छ। यदि महाभारत पढिरहनु भएको छ भने तपाई धर्म र अधर्मको युद्धको बारेमा सिक्दै हुनुहुन्छ। यदि कसैले तपाईलाई ग्रन्थ पढाइरहेको छ भने त्यो तपाईको गुरु हुन सक्नुहुन्छ। उहाँको उपदेश ध्यानपूर्वक सुन्नुहोस्। यस्तो सपना देखेपछि वास्तविक जीवनमा पनि धार्मिक ग्रन्थहरूको अध्ययन सुरु गर्नुहोस्। प्रतिदिन कम्तीमा एक अध्ययन पढ्नुहोस्। यसले तपाईको बुद्धि विकास गर्नेछ र जीवनको समस्याहरूको समाधान मिल्नेछ। यदि तपाईले सपनामा आकाशमा चम्किलो तारा देख्नुभयो भने यो आशा र मार्गदर्शनको प्रतीक हो। तारा भनेको अन्धकारमा प्रकाशको स्रोत हो। यदि तपाई कठिन समयबाट गुज्रिरहनु भएको छ र तारा देख्नुभयो भने यो संकेत हो कि चाँडै राम्रो समय आउनेछ। यदि एउटा अत्यन्तै चम्किलो तारा देख्नुभयो भने यो तपाईको जीवनको मार्गदर्शक तारा हो। यसले तपाईलाई सही दिशा देखाउनेछ। यदि धेरै तारा देख्नुभयो र आकाश तारामय छ भने तपाईको जीवनमा असीम सम्भावनाहरू छन्। तपाई जे पनि हासिल गर्न सक्नुहुन्छ। यदि तारा खसेको देख्नुभयो भने कुनै आशा टुट्न सक्छ, तर निराश नहुनुहोस्, नयाँ आशाहरू जन्मिनेछन्। यस्तो सपना देखेपछि रातको आकाश हेर्ने बानी बनाउनुहोस्। प्रकृतिको सुन्दरतामा रमाउनुहोस्। तपाईको सपना र लक्ष्यहरू स्पष्ट राख्नुहोस्। सधैँ सकारात्मक रहनुहोस्। यदि तपाईले सपनामा इन्द्रेणी देख्नुभयो भने यो आशा, प्रतिज्ञा र आशीर्वादको प्रतीक हो। इन्द्रेणी भनेको वर्षापछि देखिने प्रकृतिको अद्भुत घटना हो। यसले देखाउँछ कि आधी बेहेरीपछि
सधैँ शान्ति र सुन्दरता आउँछ। यदि तपाई कठिन समयबाट गुज्रिरहनु भएको छ र इन्द्रेणी देख्नुभयो भने यो संकेत हो कि तपाईको समस्याहरू चाँडै समाप्त हुनेछन् र खुसी आउनेछ। इन्द्रेणीका सात रंगहरूले जीवनका विभिन्न आयामहरूको प्रतिनिधित्व गर्नुहुन्छ। यदि इन्द्रेणी धेरै स्पष्ट र चम्किलो छ भने तपाईको जीवन रंगीन हुनेछ। खुसी, सफलता, प्रेम, स्वास्थ्य सबै कुरा तपाईसँग हुनेछ। यदि तपाई इन्द्रेणीको नजिक पुग्ने प्रयास गरिरहनु भएको छ भने तपाई आफ्नो सपना पूरा गर्न प्रयासरत हुनुहुन्छ। यस्तो सपना देखेपछि आफ्नो सपनाहरूलाई कहिल्यै नछाड्नुहोस्। जतिसुकै कठिनाई आए पनि अगाडि बढ्नुहोस्। भगवान इन्द्रको पूजा गर्नुहोस्, जो वर्षाका देवता हुनुहुन्छ। अब हामी सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँछौँ। यदि तपाईले कुनै खराब वा डरार्लो सपना देख्नुभयो भने के गर्ने?
प्रिय दर्शक साथीहरू, सबैभन्दा पहिले एउटा कुरा बुझ्नुहोस्, सपना मात्र एक संकेत हो, अन्तिम सत्य होइन। यदि तपाईले सही उपाय गर्नुभयो भने कुनै पनि अशुभ सपनाको प्रभाव नष्ट हुन्छ। हाम्रा शास्त्रहरूले बताउनु भएको छ कि मन्त्र, पूजा, दान र धर्मले भाग्यलाई पनि परिवर्तन गर्न सकिन्छ। त्यसैले कहिल्यै निराश नहुनुहोस्। यदि तपाईले रातमा कुनै डरार्लो सपना देख्नुभयो भने बिहान उठेपछि सबैभन्दा पहिले यो गर्नुहोस्। त्यो सपना कसैलाई नभन्नुहोस्। सपना बोल्दा त्यसको शक्ति बढ्छ र त्यो साकार हुने सम्भावना बढ्छ। तुरुन्तै नहाउनुहोस् र आफूलाई शुद्ध गर्नुहोस्। नहाउँदा यो मन्त्र बोल्नुहोस्, ओम अपवित्रो वा पवित्रो वा सर्वावस्थांगतोपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचिः। यो मन्त्रले तपाईलाई बाहिरी र भित्री दुवै प्रकारको शुद्धता प्रदान गर्नुहुनेछ। नहाएपछि आफ्नो पूजा कोठामा जानुहोस्। यदि घरमा पूजा कोठा छैन भने
जहाँ देवताको मूर्ति वा तस्वीर राखिएको छ त्यहाँ जानुहोस्। एउटा दियो बाल्नुहोस्, अगरबत्ती बाल्नुहोस्, भगवानको सामु बस्नुहोस् र यो प्रार्थना गर्नुहोस्, हे भगवान, मैले आज रात जुन सपना देखेँ, यदि त्यो अशुभ हो भने कृपया त्यसलाई नष्ट गरिदिनुहोस्। मलाई र मेरो परिवारलाई सबै खराबीबाट बचाउनुहोस्। यसपछि यो मन्त्रको जप सुरु गर्नुहोस्, ओम नमः शिवाय। यो सबैभन्दा शक्तिशाली मन्त्रहरूमध्ये एक हो। यसलाई पञ्चाक्षर मन्त्र भनिन्छ किनभने यसमा 5 अक्षर छन्। यो मन्त्र कम्तीमा 108 पटक जप गर्नुहोस्। यदि तपाईसँग समय छ भने 2 माला अर्थात् 216 पटक जप गर्नुहोस्। यो मन्त्र जप गर्दा तपाईको मनमा भगवान शिवको ध्यान गर्नुहोस्। उहाँको नीलकण्ठ रूप स्मरण गर्नुहोस्, जसले संसारको कल्याणको लागि विष पिउनुभयो। यसपछि महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस्। यो मन्त्र मृत्यु र संकटबाट बचाउने सबैभन्दा शक्तिशाली मन्त्र हो। मन्त्र यस प्रकार छ, ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकम इव बन्धनान् मृत्योर्मुक्षीय मामृतात्। यो मन्त्रको अर्थ हो, हे त्रिनेत्रधारी भगवान, हामी तपाईको पूजा गर्छौं जो सुगन्धित र पोषण प्रदान गर्नुहुन्छ। जसरी काकडी आफ्नो बेलबाट सजिलै अलग हुन्छ, त्यसरी नै हामीलाई पनि मृत्युको बन्धनबाट मुक्त गरी अमरताप्रति लैजानुहोस्। यो मन्त्र कम्तीमा 108 पटक जप गर्नुहोस्। यदि सम्भव भए यो मन्त्रको 11,000 जप गर्ने संकल्प लिनुहोस् र त्यसलाई केही दिनमा पूरा गर्नुहोस्। अब तुलसीको बोटमा जानुहोस्। तुलसी माता अत्यन्तै पवित्र मानिन्छिन् र उहाँको पूजाले सबै पाप नष्ट हुन्छ। तुलसी मातालाई पानी चढाउनुहोस् र यसो भन्नुहोस्, हे तुलसी माता, मैले आज रात जुन खराब सपना देखेँ त्यो तपाईलाई सुनाउँछु। कृपया त्यसलाई आफ्नो भित्र समेटिदिनुहोस् र
नष्ट गरिदिनुहोस्। यो एउटा पुरानो परम्परा हो। जब हामीले कुनै बोट बिरुवालाई आफ्नो सपना भन्छौं, त्यो बोट बिरुवाले त्यो सपनालाई आफ्नो भित्र लिन्छ र त्यसको शक्ति नष्ट हुन्छ। तुलसीको 3वटा पात टिप्नुहोस् र त्यसलाई धोएर खानुहोस्। तुलसीको पातले शरीर र मनलाई शुद्ध पार्नुहुन्छ। यसपछि यदि तपाईको घर नजिक पीपलको रुख छ भने त्यहाँ जानुहोस्। पीपलको रुख अत्यन्तै पवित्र मानिन्छ र यसमा सबै देवदेवीहरू विराजमान हुनुहुन्छ भनेर विश्वास गरिन्छ। पीपलको रुखलाई पानी चढाउनुहोस् र 7 पटक परिक्रमा गर्नुहोस्। परिक्रमा गर्दा यो मन्त्र बोल्नुहोस्, ओम अश्वत्थाय नमः। यसपछि रुखको छायामा बसेर केही समय ध्यान गर्नुहोस्। तपाईको मन शान्त हुनेछ। यदि तपाईको सपना अत्यन्तै डरलाग्दो थियो भने हनुमान मन्दिर जानुहोस्। हनुमानजी भूत, प्रेत, पिशाच र सबै प्रकारका नकारात्मक शक्तिहरूबाट रक्षा गर्नुहुन्छ। हनुमानजीको मूर्तिको सामु सिन्दूर चढाउनुहोस्, तेल वा घिउको दियो बाल्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। यो 40 पद्यको स्तोत्र हो जुन तुलसीदासजीले लेख्नु भएको थियो। यो अत्यन्तै शक्तिशाली छ। यदि तपाईलाई हनुमान चालिसा याद छैन भने त्यहाँ बसेर मौन रूपमा हनुमानजीको ध्यान गर्नुहोस् र उहाँको रक्षा माग्नुहोस्। यदि सम्भव भए मंगलबार र शनिबारको दिन हनुमान मन्दिर जाने नियम बनाउनुहोस्। घर फर्केपछि केही दान गर्नुहोस्। दान गर्नुले पापहरू नष्ट हुन्छन् र सौभाग्यको वृद्धि हुन्छ। यदि तपाईसँग आर्थिक क्षमता छ भने ब्राह्मणलाई अन्न, वस्त्र वा दक्षिणा दान गर्नुहोस्। यदि धेरै दान गर्न नसक्ने स्थिति भए पनि केही न केही अवश्य दान गर्नुहोस्। गरिबलाई केही खाना दिनुहोस्। भोकाएको कुकुर वा गाईलाई खाना खुवाउनुहोस्। कागलाई पनि खाना दिन सक्नुहुन्छ, किनभने काग पितृहरूको प्रतिनिधि हो।
दानको महत्व अपार छ। भगवद्गीतामा भगवान कृष्णले भन्नुभएको छ,
कि दान गर्नुले मनुष्यको हृदय शुद्ध हुन्छ। त्यस दिन सम्भव भएसम्म शाकाहारी भोजन गर्नुहोस्। मासु, माछा, अन्डा र अन्य तामसिक खानाबाट टाढा रहनुहोस्। शुद्ध सात्विक भोजन गर्नुहोस्, जस्तै दाल, चामल, रोटी, सागसब्जी, दही, दूध इत्यादि। यदि सम्भव भए उपवास बस्नुहोस्। उपवासले मन र शरीर दुवै शुद्ध हुन्छ। तर यदि स्वास्थ्य कारणले उपवास बस्न नसकिने भए कम्तीमा एक समय मात्र फलफूल खानुहोस्। साँझमा पुनः पूजा गर्नुहोस्, दियो बाल्नुहोस् र आरती गर्नुहोस्। आरती गर्दा यो श्लोक बोल्नुहोस्: ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। यो आरतीले तपाईको घरमा सकारात्मक ऊर्जाको सञ्चार हुनेछ र सबै नकारात्मकता बाहिर जानेछ। सुत्नुभन्दा अघि आफ्नो ओछ्यानलाई पनि शुद्ध गर्नुहोस्, गंगाजल छर्कनुहोस्। यदि गंगाजल छैन भने सामान्य पानीमा तुलसीको केही थोपा हाल्नुहोस् र त्यो छर्कनुहोस्। सुत्नुभन्दा अघि यो प्रार्थना गर्नुहोस्: हे भगवान, आज रात मलाई शुभ सपना देखाउनुहोस्, मेरो निद्रा शान्तिपूर्ण होस् र बिहान म तरोताजा भएर उठौँ। यसपछि शान्त मनले सुत्नुहोस्। यदि तपाईलाई बारम्बार खराब सपनाहरू आइरहेका छन् भने यो गम्भीर विषय हो। यसको अर्थ हुन सक्छ कि तपाईमाथि कुनै नकारात्मक शक्तिको प्रभाव छ वा तपाईको घरमा वास्तुदोष छ। यस्तो अवस्थामा तपाईले कुनै अनुभवी पण्डित वा ज्योतिषीसँग परामर्श लिनुपर्छ। उहाँहरूले तपाईको कुण्डली हेरेर सही उपाय बताउनुहुनेछ। सम्भवतः तपाईलाई नवग्रह शान्ति, रुद्राभिषेक वा कुनै विशेष पूजा गर्नुपर्ने हुन सक्छ। तपाईको घरको वास्तु पनि जाँच गर्नुहोस्। घरको प्रवेशद्वार साफसुथरा राख्नुहोस्। घरको मुख्य ढोकामा स्वास्तिक र ओमको चिन्ह बनाउनुहोस्। घर
उत्तर पूर्व कुनामा पूजा कोठा बनाउनुहोस्। शयन कोठा सधैँ साफसुथरा राख्नुहोस्। ओछ्यान मुनि कुनै फोहोर सामान नराख्नुहोस्। घरमा तुलसीको बोट राख्नुहोस्। प्रत्येक कोठामा सकारात्मक ऊर्जाको लागि केही हरियो बोट बिरुवा राख्नुहोस्। आफ्नो दैनिक जीवनमा पनि केही परिवर्तन गर्नुहोस्। रातमा सुत्नुभन्दा कम्तीमा 2 घण्टा अगाडि टेलिभिजन, मोबाइल र अन्य इलेक्ट्रोनिक उपकरणहरू बन्द गर्नुहोस्। यी उपकरणहरूले तपाईको मनमा नकारात्मक प्रभाव पार्छन्। हिंस्रक फिल्म, डरलाग्दो कथाहरू वा नकारात्मक समाचारहरू हेर्नबाट जोगिनुहोस्। सुत्नुभन्दा अघि केही सकारात्मक पढ्नुहोस्, जस्तै धार्मिक पुस्तक, प्रेरणादायक कथा वा आध्यात्मिक साहित्य। आफ्नो खानपानमा पनि ध्यान दिनुहोस्। रातमा धेरै भारी र तामसिक भोजन नगर्नुहोस्। यसले तपाईको निद्रा बिगार्छ र खराब सपना देखाउन सक्छ। हल्का र सुपाच्य भोजन गर्नुहोस्। सुत्नुभन्दा अघि दूध पिउनुहोस्, जसमा अलिकति हल्दी मिसाइएको होस्। यसले तपाईको निद्रा गहिरो र शान्तिपूर्ण बनाउनेछ। ध्यान र योग गर्नुहोस्। प्रतिदिन कम्तीमा 20 मिनट ध्यान गर्ने बानी बसाल्नुहोस्। ध्यान गर्दा तपाईको मन शान्त हुन्छ, तनाव कम हुन्छ र सकारात्मक ऊर्जाको सञ्चार हुन्छ। प्राणायाम पनि गर्नुहोस्। विशेष गरी अनुलोम विलोम र भ्रामरी प्राणायाम गर्नुहोस्। यसले तपाईको मानसिक स्वास्थ्य सुधार गर्नेछ। अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो जीवनमा सकारात्मकता ल्याउनुहोस्। नकारात्मक सोच, नकारात्मक मानिसहरू र नकारात्मक परिस्थितिहरूबाट टाढा रहनुहोस्। सधैँ आशावादी रहनुहोस्। भगवानमा विश्वास राख्नुहोस्। जुनसुकै समस्या आए पनि भगवानले तपाईसँग हुनुहुन्छ भन्ने विश्वास राख्नुहोस्। प्रत्येक बिहान उठेर भन्नुहोस्, आज एउटा सुन्दर दिन हुनेछ। भगवानको कृपाले सबै राम्रो हुनेछ। याद
राख्नुहोस् प्रिय दर्शक साथीहरू, सपना भनेको केवल संकेत हो। तपाईको कर्म, विश्वास र प्रयासले तपाईको भाग्य निर्धारण गर्नुहुन्छ। भगवद् गीतामा भगवान कृष्णले भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तपाईको अधिकार कर्म गर्नमा मात्र हो, फलको चिन्ता नगर्नुहोस्। त्यसैले सधैँ सत्कर्म गर्नुहोस्, धर्मको मार्गमा हिँड्नुहोस् र भगवानमा विश्वास राख्नुहोस्। प्रिय दर्शक साथीहरू, आज हामीले स्वप्नशास्त्रको विस्तृत यात्रा गर्यौं। हामीले जनावर र चराचुरुङ्गी, मृत्यु र पितृहरू र प्रकृति, धन र धर्मसँग सम्बन्धित सपनाहरूको गहिरो अध्ययन गर्यौं। हामीले 1000 भन्दा बढी सपनाहरूको अर्थ बुझ्यौं र प्रत्येकको उपाय पनि जान्यौं। यो ज्ञान हाम्रा पूर्वजहरूले हजारौं वर्षदेखि संरक्षण गरेर आउनुभएको पवित्र विद्या हो। यसलाई हल्का नलिनुहोस्, यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र अरूसँग पनि बाँड्नुहोस्। ज्ञानको महत्त्व यही हो, यसलाई बाँड्दा यो घट्दैन, बरु बढ्छ।
तपाईहरू सबैलाई म हृदयदेखि यो आशीर्वाद दिन चाहन्छु। तपाईको जीवनमा सधैँ सुख, शान्ति र समृद्धिको वर्षा होस्। भगवानको कृपा सधैँ तपाईमाथि रहोस्। तपाईका सबै सपनाहरू शुभ हुन् र सबै मनोकामनाहरू पूर्ण हुन्। तपाई र तपाईको परिवार सधैँ स्वस्थ, सुखी र समृद्ध रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। अर्थात् सबै सुखी हुन्, सबै रोगमुक्त हुन्, सबैले शुभ देखुन् र कोही पनि दुःखको भागी नहुन्। जय श्री राम, जय श्री कृष्ण, हर हर महादेव, जय माता दी। ओम शान्तिः शान्तिः शान्तिः। यो लिपि भगवान कथा नेपालद्वारा प्रस्तुत गरिएको हो। तपाईहरूको प्रेम र साथको लागि धन्यवाद। यदि यो लिपिले तपाईलाई मद्दत गर्यो भने कृपया यसलाई अरूसँग सेयर गर्नुहोस् र हाम्रो
च्यानललाई सब्स्क्राइब गर्नुहोस्, कमेन्टमा जय श्री राम लेख्नुहोस् र हामीलाई बताउनुहोस् कि तपाईले कस्तो सपना देख्नुभएको छ। नमस्कार, फेरि भेटौँला।